रूप स्वरूप रूप गुण विभव ऐश्वर्य शिलादि अनवधिकादि असंख्य कल्याण गुण गुणं पद्मावलां भगवतीं श्रियं देवीं नित्यनपायिनीं निरवद्यं देवदेव दिव्यमहिषीम् अखिल जगन्मातरम् अस्मन्मातरम् असरण्य शरणम् अनन्य शरणं तत्पादरविन्दयुगलं शरणमहं प्रपद्ये। वैकुण्ठे परे लोके श्री असाध जगदपदे आस्ते चिन्तन्त भक्तिर्भागवतैः सह सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पाकपूर्वाणि गृहाण देवी समर्पितानि प्रभो हरेशे तुलसी दलानि। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पयामि। ॐ चन्द्रेण चन्द्रमय दत्त देवता धर्माणि प्रथमान्यासन्न ते अनाकमहिमानः सन्ति तत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमस्ते प्राणपुरुषोत्तमाय नमः। अब पुष्प राख चढाइदिउँ ल। अनि त्यहाँदेखि चटक्कसँग आफ्ना आफ्ना ठाउँबाट साष्टाङ्ग गर्नुपर्छ। भगवान् नारायणाय नमः। नारायण मानसिक दासोऽहं तव केशव।
केही छैन भर नारायणका चरणमा लौ पर। सवारीको झोपडीमा राम आफै गए। सवारीको झोपडीमा राम आफै गए। कृष्णजीले सुदामाको कनिका नै खाए। कृष्णजीले सुदामाको कनिका नै खाए। भजौँ सबले मिलेर रामको नाम, राधे कृष्ण गोविन्द गोपाल श्याम। भजौँ सबले जय हो। जिन्दगीको केही छैन भर नारायणका चरणमा लौ पर। जिन्दगीको केही छैन भर नारायणका चरणमा लौ पर। अभिमानले चौरासीमा ज्ञानले मोक्ष धाम। अभिमानले चौरासीमा ज्ञानले मोक्ष धाम। बाँचुन्जेल संसारमा सकिँदैन काम। बाँचुन्जेल संसारमा सकिँदैन काम। जपौँ सबले मिलेर श्यामलाई आखिरमा वैकुण्ठ जानलाई। जपौँ सबले मिलेर रामलाई आखिरमा वैकुण्ठ जानलाई। जिन्दगीको केही छैन भर नारायणका चरणमा लौ पर। जिन्दगीको केही छैन भर नारायणका चरणमा लौ पर। नारायणका चरणमा लौ पर। नारायणका चरणमा लौ पर। लक्ष्मीनारायण भगवानको।
अनन्त ज्ञानानन्दैक स्वरूप भगवान श्रीमन्नारायण भागवत पार्षदगण, देवगण, ऋषिगण, पितृगण, समुपस्थित विद्वद्वर्ग, भक्तिमयी माताजीहरू, भक्तिमान पिताजीहरू, ससाना प्यारा भाइ बहिनी, त आजको हाम्रो यो दोस्रो दिनको सत्सङ्ग हुन गइरहेको छ। हामीले सत्सङ्ग भनेको के हो हिजो बुझिहाल्यौँ। सत्सङ्ग एक क्षण पनि राम्ररी गरेको छ भने त्यहीँबाट कल्याण हुन्छ, महत्त्वपूर्ण हुन्छ सत्सङ्ग भनेको। हाम्रो ऋषि मुनिहरूले यसरी सत्सङ्ग गर्नुहुन्थ्यो। 7 दिन पुराण लगायो, ल मतलब पुराण लगाएन भोक्क परेर बस्छ। 7 दिन लगाउनुको तात्पर्य के हो? सधैँभरि आफूले आफ्नो जीवनमा सुनेका कुराहरूलाई आफ्नो आचरणमा ल्याउनु हो। एक ठाउँमा के भएको थियो भने 7 दिन पुराण लगाएको थियो। गुरुहरूलाई खुब सत्कार गर्ने, खाना के चाहिन्छ, बस्न कसरी आउने अतिथिहरूलाई सबैलाई सत्कार गर्ने। त्यो जुन सत्कार गरियो, एउटा सम्मान गरियो, आफूले खर्च गरियो, लगाइयो, अन्तिममा त्यो एकै क्षणमा समाप्त भएको थियो। कसरी? पुराण लगा लगा 7 दिन बित्यो, अनुष्ठान गर्दाखेरि शरीर थाकेको हुन्छ, गलेको हुन्छ, कहिले पुर्लुक्क लड्नु जस्तो हुन्छ। बिचरा 7 दिन गरेको अनुष्ठान 8 दिन एउटा बाख्रा चट्टै छिनाएछन्, मैजारो मानेको आनन्द। सत्सङ्ग हेर्नुहोस् के हो, अनेक प्रकारका नराम्रा व्यवहार यदि छन् भने त्यसलाई सुधार्नु हो। एकै क्षणमा समाप्त हुन्छ। त्यस्ता हामीले माथि चढ्न धेरै टाइम लाग्छ, लिस्नु जानुपर्छ, खोज्नुपर्छ, त्यहाँदेखि चढ्न जानी जानी सिक्नुपर्छ, अर्काले सिकाइदिनुपर्छ, कति साह्रो पर्छ। तर हेर्नुहोस् उँधो जानको लागि कति बेर लाग्दैन, एकै क्षणमा जान्छ। बिग्रिन व्यक्तिलाई बिग्री भन्नु पर्दैन, स्वतः सिद्ध ऊ बिग्रिन्छ। तर सपार्न कति समय लाग्छ हेर्नुहोस्। त्यस्तै छ शरीरको पनि। हामी सुख खोज्छौँ, सुख खोज्दा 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 अन्त्यमा त्यही सुख खोजेरै सुख नपाइकन आफ्नो शरीरलाई त्याग्दछौँ। एउटा नीतिमा श्लोक के छ भने हामी सुख कसरी खोज्छौँ? अर्थागमो नित्यमरोगिता च प्रिया च भार्या प्रियवादिनी च वैश्यस्य पुत्रोर्थकरी च विद्या षड्जीव लोकेश सुखानि राजन। हामी सबैभन्दा पहिले के चाहन्छौँ? अर्थागम, मलाई सम्पत्ति आयो हुन्थ्यो भनेर चाहन्छौँ। आफ्नो स्वास्थ्यतिर पनि ख्याल गर्दैनौँ हामी। पैसा भनेको त्यति एउटा महत्त्ववान हुन्छ जीवनमा, किन? सुखको लागि। अनि मात्रै म बिरामी नहौँ भनेर सम्झिन्छु अर्को दोस्रो नम्बरमा। हो कि विचार गर्नु त, शरीरले पचाउँदैले रुच्दैले मजाले खाइन्छ, पछाडि बिरामीलाई ओहो मलाई त बिराम भयो त डक्टरले नखायो भनिदिन्छ नि होइन। पैसा किन कमाउँछ भने त सुख गरेर मजाले खाने, लाउने, बस्ने, मजाले ढल्नामा सुत्ने, एउटा शान्तिको लागि पैसा कमाउँछ व्यक्तिले। मान्छेले प्राय के सम्झिन्छ भने मेरो जीवनमा पैसा कमाएर बसेर शान्ति लिन्छु, उद्देश्य त्यही हुन्छ। अध्ययन कसरी गर्छ व्यक्तिले? मैले यति पढेँ भनेदेखि बस मेरो परिवार पाल्छु, मैले डक्टर गरेँ भने बस मेरो जीवन चल्छ। तर आत्मज्ञानपट्टि कोही पनि फर्किँदैन हेर्नुहोस्। मैले आत्माको हित गर्ने कसरी हो, म जन्मेको किन हो, वैदिक उपदेश के छ भन्ने कुरो कसैले पनि हेर्दैन हेर्नुहोस्। त्यो एउटा भौतिक सुविधाको लागि नि मान्छे संसारमा लडिरहन्छ। त्यसमा अर्थागम भन्छौँ हामी, जहिले पैसा आइरहेको छ। अनि निरोगी, म बिरामी नहौँ अनि मात्रै भनिन्छ। त्यो बिरामी नहौँ भनेर पहिले सम्झाउँदाखेरि अन्यथा खाँदैन, अन्यथा आहार विहार गर्दैन, आफ्नो शरीरलाई पहिले नै स्वस्थ राख्न थाल्छ। कतिको गर्दा गर्दा नि हुँदैन, त्यो स्वाभाविक त ठिकै छ।
अनि अन्तिममा के को सुखको लागि विवाह गर्न जान्छ व्यक्ति, हैन? हामी सबै सुखको लागि। बुढो भएपछि कसैले पानी पियाउँदैन तँलाई, कसले पियाउँछ? विवाह गरेपछि त नानीहरू हुन्छ नि, हेर्छ यताउता भनिन्छ। बिचरा विवाहहरू छोराछोरीहरू पनि छैन हो काहीँ। अहिले त यहाँ त झन् बुढाबुढीको राख्ने ठाउँमा ल राखिदिन्छन्, ल खा, अमेरिका आफ्नो आफ्नो गरी हुन्छ। हामीले सुख चाहेको हो कि होइन विचार गरौँ त। विवाह गरो सुख सुविधा हुन्छ, पति पत्नीको कहिले मनै मिल्दैन। फेरि त्यहाँमाथि एउटै मन कसै पति पत्नीको हुँदैन, छोराछोरीको पनि हुँदैन। चेतन कहाँबाट आएको हुन्छ, कस्ता ठाउँबाट आएको हुन्छ, आफूलाई के थाहा छ र? मनुष्य शरीरमा हेर्नुहोस्, जहाँ पनि चेतन आउन सक्छ, पशु पक्षीको आउन सक्छ, कुनै पनि प्राणीको एउटा मनुष्य रूपमा जन्म लिएर एउटा कल्याण चाहेको हुन्छ, त्यस्ता आउन सक्दैन। हेर्नुहोस्, हामी आफ्नो छोरो मेरो नानी भन्छौँ, आफूले जन्म दिँदा जन्मिने हो र कहाँको आत्मा आएको हुन्छ हेर्नुहोस्। तर पनि हामी सुख चाहन्छौँ, सुख हुँदैन त्यतिखेर हेर्नुहोस्। प्रिया च भार्या प्रियवादिनी छ। विवाह गरेर झगडा हुन्छ त्यहाँमाथि, राम्रो भए त हो नि, त्यो पनि हुँदैन। अनि बल्ल बल्ल पछाडि एउटा छोरो छोरी हुन्छन्, राम्रो हुन्छ भनेको लागि आफ्नो आफ्नो काम। आमा नै भन्न नसक्ने। अहिले त अमेरिकामा कस्तो स्थिति छ भने आमाले पनि मलाई आमा नभन्नु है, अमेरिका नामले बोलाउँछ, मलाई नामले बोलाउनु भन्न थालेछ भन्छन् अहिले। स्वयं आमाले त्यस्तो सिकाएको छ हेर्नुहोस्। अब आमाभन्दा धेर हुन थाल्यो। अब के हामीले आफ्नो संस्कृतिलाई सुरक्षा गऱ्यौँ? हामी हाम्रो संस्कृतिको सुरक्षा भएन भन्छौँ, हामी स्वयं त्यस्तो सिकाउँछौँ। अब के भयो हामी विचार गर्नुहोस्। सुख लायो, सुख चाहेको, बल्ल बल्ल नानी जन्मिन्छ, नाम राख्न गुरुलाई बोला, गुरुले राखेको नाम छैन, आफ्नै नाम हुन्छ, आफ्नै प्रकारको नाम, पात्रो पनि चाहिएन, केही पनि चाहिएन। अब अनि सुख चाहेको, त्यसमा पनि आमा र बाबाको नाम जोडेको हुनुपर्ने। धुन्धुलीले धुन्धुकारी नाम राखेको थियो नि आफ्नो छोराको, मेरो नाम धुन्धुली, मेरोसँगै मसँगै सम्बन्ध भएको नाम हुनुपर्छ भनेर धुन्धुकारी राखेको थियो। दुईजनाको लभ भएर विवाह भने छोरो जन्मिन्छ लप्सन भनेर नाम राख्छन्। हेर त नामै लप्सन। के भयो? हामी जहाँ गएर अमेरिकामा सुख खोज्न आएका, शान्ति खोज्न आएका, यहाँ पनि हामीले आफ्नो संस्कृतिलाई सम्झ्यौँ भने, अब त्यही प्रक्रियामा हामी बग्यौँ भने के हुन्छ हाम्रो स्थिति? आफै सम्झिने कुरा होइन, हामी सबैले हेर्नुहोस्। सबैभन्दा पहिलो गुरु माताजीलाई मानेको छ, अनि मात्र पिताजी हुन्छ। माताजीले नानी तेरो पिताजी यो भनेर चिनाइदियो भने मात्रै नानीले पिता भन्छ, नभए भन्दैन त्यसले पनि। अनि आचार्य देव हो, मातृदेव हो, पितृदेव हो, अतिथिदेव हो, आचार्य देव हो, यस्तो वेदको वाणी छ उपनिषदको। अनि गुरुलाई चिनाइदिने त्यही आमा बाबाको काम हुन्छ अन्तिममा आएर। त सुख खोज्दा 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 काहीँ पनि सुख पाउँदैन हामीले। वैश्यस्य पुत्रो अर्थकरी छ विद्या। अनि विद्या पढ्ने के को लागि भन्दा अर्थकरी, पैसा। ज्योतिष पढ्यो भने हात हेर्छ, यताउता गर्छ, पैसा कमाउँछ भन्छ। त्यति नै त्यो बुद्धिको पहिली सोचाइ नै कस्तो भन्दाखेरि पैसामा छ। पैसामा कति दोष हुन्छ हेर्नुहोस्। त्यस्तै गरेर आफ्नो जीवन हेर्नु समाप्त बन्छ। त्यसैले सत्मार्ग हेर्ने, सत्मार्गलाई खोज्ने यो हाम्रो जीवन हो। यो सुख भनेको कस्तो भने नि, नृत्यतः फणिन छायां विश्रामायाश्रयेत स भनेको छ। गोमन सर्प धामन सर्प नाच्दछ कोही बेला, धेरै घाम लागेको बेलामा, गर्मी भएको बेलामा त्यो साप नाच्छ, अनि त्यो सापको छायामा गएर म बसेर शीतल ताप्दछु। कसरी शीतल ताप्दछ त्यसरी? त्यो यो सुख भनेको त्यस्तो हेर्नुहोस्। अन्तिममा आएर त्यत्तिकै शरीर छुट्दछ। मृगतृष्णा मरीचिका भनेको छ, त्यस्ता उदाहरणहरू छ। मरुभूमिको एउटा मृग के गर्दछ? दौडेर जान्छ, त्यहाँ पर पानी छ भने त बाल्ल टल्केको हुन्छ, त्यहाँ पुग्छ, हेर्छ, राम्रो छैन, त्यहाँ त पानी छैन। त्यहाँ फेरि त्यस्तै देख्छ पर टल्केको बालुवा, कुदेर जान्छ, त्यहाँ पानी छैन, त्यहाँ पनि छैन। फेरि त्यहाँबाट त्यस्तै देख्दछ, त्यो बगरमा उसले त्यस्तै पानी टल्केको देख्दछ त्यो बालुवालाई। कुद्दा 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 भएर अन्त्यमा त्यसको मृत्यु त्यही बालुवामा हुन्छ, त्यही बगरमा हुन्छ। हेर्नुहोस्, मनुष्यको जीवन त्यस्तै छ। राम्रो सम्झ्यौँ त, हामी सुख चाहेका चाहँदै हिँडेको होइन। भुटानदेखि हामीले सुख चाहेको, शान्ति चाहेको। नेपालको माईको बगरमा दुई मुठी चाउँदा हो, माईमा त त्यसै खान पाइन्छ भने कति निक्ल्यो हो कि होइन? हामी सम्झ्यौँ त, कति त्यसरी हो, कति बाध्यताले निक्ल्ला, तर कतिपय त्यसरी निक्लेका छौँ। माईको बगरमा त प्लास्टिकमा बस्दाखेरि हावापानी रातिको कतिपय हामी त बस्नु को को बस्नु भएको छ होला, सुख। त्यहाँबाट आयो, अब आफ्नो आफ्नो सिमा कोही बेलडाइँ छ अरे, कोही गोलधाप छ अरे, कोही कता कता छ अरे, आइयो त्यहाँ पनि त्यस्तै सुख चाहन आएको, अलिक केही शान्ति भयो, अनुभव गर्यो। अब अन्तिममा लु सुख चाहँदै चाहँदै भुटान जाने भनेर भुटानतिर लाग्यो, मेचीको बगरमा गएर ज्यानी गयो। सुख चाहन गएको होइन हामी, अब भुटान जानै सकेनौँ। अब हामी त्यहाँ सुख अमेरिका एएर आयौँ भने अमेरिका त यस्तो मसिन छ अरे, आँ गर्ने पर्दैन, मुखमा चाल पस्छ अरे, यहाँ ठ्याक्क बटन दबाएर आँ गर्दा नि सट्टै पस्छ अरे भन्थे। हामी सुख चाहँदै अमेरिका आयौँ। अब यहाँ आएर फेरि हामी के सम्झिन्छौँ भन्दाखेरि होइन मलाई त बाउ नेपालै जानु मन लागेको छ, उहीँ जान्छु, इन्डिया जान्छु, बस्छु भन्छौँ। ल कोही दिन जाइएला अरे। अब उहाँ पछि के सम्झिन्छ भन्दाखेरि फेरि अब अमेरिकामा त टोइलेट त बाहिर कुद्नुपर्छ, तातो पानी पाइन्छ, भित्र बाथरुम नुहाइनु पाइन्छ, त्यो पनि पाइँदैन भन्छ, फेरि यहीँ ठोकिन्छ मन। अनि छोराछोरी होइन उहीँ ठिक छ, छोराछोरी माने उहीँ जान्छु भन्छ, अब यहीँ फर्किन्छ मन। अब सुख खोजेको हेर्नुहोस्, त्यो यस्तै सुख खोज्दा खोज्दै खोज्दा खोज्दै जीवन अन्तिममा गएर समाप्त हुन्छ। अब भगवान्को शरणमा कहिले जाने हेर्नुहोस्। हाम्रो वैदिक सनातन धर्ममा परमात्माका साथमा जाने केही विधान छ हेर्नुहोस्। भगवान्का साथमा जाँदा के लिएर जानुपर्छ हामीले? यति सजिलो छ हेर्नुहोस्, न भारी हुने, न झोला चाहिने, न काहीँ त उहाँ झोला नाम्ला बोकेर दाउरा पारी काट्न गए जस्तो जानुपर्ने, कति सजिलो छ हेर्नुहोस्। मात्र 8वटा पुष्प भनेको छ। 8वटा पुष्प भएपछि परमात्मालाई भइहाल्छ, केही पनि चाहिँदैन। वैदिक सनातन धर्म, हिन्दू धर्ममा हेर्नुहोस्, हामी हिन्दू भन्छौँ। हिंसा तो याति यो दूरम दुष्टा शैव दुनोति यः सर्वभूत हिते सक्त सबै हिन्दू प्रकीर्तिता। हिन्दू भनेको के हो? जसले हिंसा गर्दैन, हत्या गर्दैन, हिंसा हत्या गर्ने व्यक्तिलाई जसले छुटकारा गर्छ त्यो हिन्दू। हेर्नुहोस्, सर्वभूत हिते सक्त, सम्पूर्ण भूत प्राणीको रक्षा गर्नुपर्छ जो लाग्दछ त्यो हिन्दू हो। त्यसलाई वैदिक सनातन धर्म पनि भनिन्छ। त्यस वैदिक सनातन धर्ममा 8वटा पुष्प छन् हामीले लिएर जानुपर्ने। पहिलो पुष्प के भन्दाखेरि अहिंसा भनेको छ। अनेक थोक गरौँ, खर्च गरौँ, लगायो पुराण, अघि भने जस्तो अन्तिममा मैचा त्यस्तै भयो भने के भयो? सबैभन्दा पहिलो पुष्प चाहिँ आफूले आजदेखि म यस्तो कर्म गर्दिनँ, भगवान्लाई भइगयो पहिलो पुष्प। हेर्नुहोस्, अहिंसा प्रथमं पुष्पं पुष्पमिन्द्रिय निग्रह। दोस्रो पुष्प इन्द्रिय निग्रह भनेको छ। हाम्रा बदमास इन्द्रियहरू हुन्छ। आँखाले नराम्रोलाई राम्रो देख्दछ हेर्नुहोस्, नाकले नराम्रो चिजलाई राम्रो मान्दछ, कान त्यस्तै नराम्रो वाद्यवादनलाई राम्रो मान्दछ। त अनेक प्रकारले यो आत्मालाई बाहिर तान्दछन् इन्द्रियहरूले। त्यहाँलाई आफूले निग्रह गर्नु दोस्रो पुष्प हो। झोला चाहिन्छ त, अब नाम बोकेर जानुपर्छ। अहिंसा प्रथमं पुष्पं पुष्पमिन्द्रिय निग्रह सर्वभूत दया पुष्पम, सम्पूर्ण भूत प्राणीहरूको दया गर्नु।
दया भनेको कोही लड्दछ, त्यो लडेको व्यक्तिलाई उठाउने एउटा दया हो। कोही कहीँ जाँदैछ, आफूले सहायता गर्यो, गाडीमा लानु छ गाडीमा लग्यो, त्यो एउटा दया भएर आफूले राखेको लग्यो, एउटा दया। हेर्नुहोस्, त्यो दया गर्नु अर्को पुष्प हो। सर्वभूत दया पुष्पम क्षमा पुष्पम विशेषता। अर्को एउटा क्षमा। क्षमा भनेको अर्काले आफूलाई गाली गरो, आफूले गल्ती गरेको छैन यद्यपि, तर गाली गर्दछ भने आफूले सहन गर्न सक्नु। जेसुकै भन्नुहोस् जेसुकै गरिरहोस्, त्यो परमात्माले स्वयं उसलाई एउटा दण्ड दिनुहुन्छ भने सम्झिनु। त्यो क्षमा हेर्नुहोस्, त आफूले क्षमा दिन सक्नु पर्यो। अर्को पुष्प क्षमा पुष्पम विशेषता दानम पुष्पम तपः पुष्पम। अर्को पुष्प दान। दान भनेको सम्झिन्छले अब गुरुले दान माग्न थाल्यो, पैसा माग्न थाल्यो। म एउटा दान माग्न पनि आएको सबैसँग, मलाई दिनुहुन्छ? कसलाई दिनुहुन्छ ल भन्नु त? र आँटै छैन कसैलाई दिने, यस्तो चिज छ। न मैले केही बिगार्ने हो, न तपाईँहरूको सबै सकिने हो, न अहिले खोज्नै जानुपर्छ, यहाँ उठेर अहिले दिँदा भइहाल्छ। त्यस्तो चाहिँ दिन्न भन्नुहुन्छ। राम राम, कति लोभ हेर्नु त, मन भने कति लोभ हुँदो रहेछ। म एउटा दान के माग्न आएको भने नि, म हिंसा गर्दिनँ, हत्या गर्दिनँ भने पहिलो दान मलाई दिनु पर्यो, वचनले दिँदा भइहाल्छ। म सम्पूर्ण भूत प्राणीहरूको लागि कोही ज्ञान दिन्छु, सत उपदेश गर्दछु, राम्रो सिकाउँछु भन्ने वचनको दान दिनु। पुगिगयो नि, आफ्नो जीवन सुध्रिन्छ त्यतिमा। हेर्नुहोस्, दान गर्नु भने के हो? आफूले ज्ञान दिनु, जीवनमा उसको उद्धार होस्, कल्याण होस् भनेर। सबैभन्दा ठुलो दानै त्यही हो। तपाईँलाई एउटा गाम्चा माग्छ जस्तो लाग्यो क्या, अहिले उठेर जानुपर्छ होइन? त्यो त फाटिहाल्छ नि, भोलि फाटिहाल्छ, अर्को मन परेन भने अर्को नयाँ मागौँला फेरि म। विशेष दान थियो हेर्नुहोस्। दानम पुष्पम तपः पुष्पम। अर्को तपस्या। तपस्या भनेको एउटा सम्पूर्ण इन्द्रियलाई निग्रह गरेर बस्ने तपस्या हो। ध्यान पुष्पम तथैव च। अनि ध्यान, ध्यान त्यति सजिलै हुँदैन हेर्नुहोस्। हामी ध्यान गर्नु भनेर बस्छौँ, आँखा चिम्लेर छ्याप्प ध्यान हुन्छ र त्यति सजिलै? ध्यान भनेको त धेरै माथिको हेर्नुहोस्। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। ध्यान भनेको सातौँ सिँढी हो। भोलि यम नियमै छैन, आहार विहारकै केही मतलब छैन, त्यो ध्यान कसरी हुन्छ? अनि माला लिएर बस्छौँ, मन एकछिनमा यति छिटो कुद्छ, एउटा रथ हो क्या मनोरथ, यति छिटो कुद्छ नि मन भनेको। अहिले भुटान पुगेर आइपुग्यो, पुग्यो भएन त, कोदाला पक्रेर खनीवरी जोतीवरी उहाँ सबै आङ्ला कान्ला फाँडेर आइपुग्यो। कति छिटो कुदेर गयो हेर्नुहोस्। त्यस्तो हुन्छ मन, यति सूक्ष्म हुन्छ मन हेर्नुहोस्, त्यति तीव्र गति हुन्छ मनको। त्यो सबै यी इन्द्रियहरूलाई निग्रह गरेर अन्तिममा एकनिष्ठ हुनुपर्ने ध्यान हो। समाधि अवस्थामा केही चाल पाउँदैन। वायुलाई खिचेर शरीरमा वायुहरू हुन्छन्, प्राण अपान समान उदान व्यान केकाल देवदत्त धनञ्जय यस्ता वायुहरू हुन्छन्। ती वायुलाई खिचेर जसले शिरमा लान सक्दछ समाधि अवस्थामा हेर्नुहोस्, अनि समाधि हुन्छ। त्यो ध्यान गर्न पनि सिक्नु। अनि सत्यतामा बोल्नु, रहनु, सत्य बोल्नु। त यी 8 प्रकारका पुष्प भए परमात्मालाई पुगिहाल्यो नि। अब खोजिरहनु पर्छ। अब यी 8 प्रकारका पुष्प चाहिँ छैनन्, अनि गयो कहाँ कहाँ के के खोज्यो ल्यायो, ए यस्तो यस्तो माला छैन मलाई के हो। यी 8वटा पुष्प सहित ती बाहिर खोजेर ल्याएर ती पुष्पको माला बनाएर भगवान लगाइदियो भने त्यो कल्याणकारक छ, राम्रो हुन्छ। हेर्नुहोस्, नभएदेखि ठिकै छ ल्यायो भगवान् त अब ल मेरो भक्तै भन्नुहुन्छ, तर पनि हेर्नुहोस् हिन्दुत्वमा हिन्दुत्व रहँदैन। कसैको पनि धर्म हुन्छ हेर्नुहोस् एउटा एउटा।
आगाको धर्म हुन्छ, पानीको धर्म हुन्छ, पशु पक्षी सबैको धर्म हुन्छ। आगाको धर्म हुन्छ, तपाईँलाई थाहा छ? आगाको धर्म जलाउने शक्ति, पानीको धर्म चिसो हुनु। यदि चिसो भएन भने त पानीको धर्म हुँदैन। खटखट उमालेर पानी राख्नु त एकछिन चिसो भइहाल्छ, किन उसको धर्मै त्यो चिसो हुनु हो। सबै पशु पक्षीले आफ्नो धर्म पालन गरेका छन्, तर मनुष्यले श्री लक्ष्मण भगवानको मनुष्य भनेको छोड्दै जान्छन्, त्यहाँमाथि अमेरिका नै भन्छन्। आफ्नो आफ्नो धर्मको पालन गर्नुपर्दछ। त मनुष्यको धर्म यही हो, सबैको रक्षा गर्नु, हिंसा हत्या नगर्नु, कल्याणको एउटा बाटो देखाउनु, यही नै मनुष्यको धर्म हो। त हिजोको प्रसङ्गमा हामीले के सुनेका थियौँ? नारदजीको प्रिय चरित्र। व्यासजीले भागवत सुनाउनुहुन्छ शुकदेवजीलाई। ध्यानमा बस्नुहुन्छ, एउटा भागवत ज्ञान प्राप्त हुन्छ उहाँलाई, अनि उहाँले त्यो प्राप्त भएको ज्ञान यता शुकदेवजीलाई सिकाउनुहुन्छ, एउटा ज्ञान दिनुहुन्छ। त यहाँ अलिकति महाभारतको प्रसङ्ग छ, हेर्नुहोस्। यदा मृदे कौरव सृञ्जयानां वीरसथो वीरगतिं गतेषु वृकोदरा विद्धगदा विमर्श भग्नौरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारतको युद्धमा, युद्धको अन्तिमको समयमा दुर्योधनको जङ्घा बाँचेको थियो भीमका गदाका प्रहारले। अश्वत्थामालाई रिस उठ्यो। अब अश्वत्थामाले के गरे भने त्यो शिविरमा द्रौपदीका सुतेका 5 पुत्रका शिर छेदन गरिदिए। अब द्रौपदी विलाप गर्न लागि, राम राम मेरा पुत्र यस्तो भए। अर्जुनले एक विचार गर्नुभयो, अब यी रोइरहेकै छन्, यिनको आँसु मैले पुछ्नु पर्दछ भनेर अश्वत्थामाका साथमा जान्छ। अनि अश्वत्थामालाई अब म ल्याउँछु भन्ने विचार गर्दछ। अश्वत्थामा एउटा रथमा चढेका हुन्छन्, अर्जुन चाहिँ त्यतै जानुहुन्छ, अश्वत्थामालाई पक्रिनुहुन्छ अनि डोरी लगाउनुहुन्छ अनि ल्याउनुहुन्छ। माताजी हजुर नरुनु, तपाईँको आँसु म पुछ्दछु। अश्वत्थामालाई त्यो डोरीले बाँधेर ल्याएको देख्दाखेरि द्रौपदीलाई दया लाग्छ, होइन यस्तो गर्नु हुँदैन। अर्जुन भन्नुहुन्छ होइन चिन्ता नगर्ने, तपाईँका आँसु म पुछ्न चाहँदैछु। अश्वत्थामाले ब्रह्मास्त्र छोड्दछन् अर्जुनपट्टि। अर्जुनलाई आपत्ति आइलाग्यो, प्रार्थना गर्नुहुन्छ, प्रभु कृष्ण कृष्ण महाबाहो भक्तानां भयङ्कर त्वमेको दयमानानाम अपवर्गो संस्थिते। श्री लक्ष्मण भगवानको पालो गरौँ कि क्या बोल्न है। अर्जुनलाई आपत्ति आइलाग्यो, अर्जुन प्रार्थना गर्नुहुन्छ भगवान्सँग, प्रभु हजुर एउटा विचित्र स्वरूपको हुनुहुन्छ, प्रकृतिदेखि पर हुनुहुन्छ, मलाई आपत्ति आइलाग्यो भन्दा भगवान् भन्नुहुन्छ नानी नडराउनु, मैले बुझेको छ आपत्तिको कारण, यो त ब्रह्मास्त्र हो जो अश्वत्थामाले छोडिरहेको छ। भगवान्ले सम्झाउनुहुन्छ अर्जुनलाई। अब अर्जुनले पक्रेको छ उसलाई, अश्वत्थामालाई डोरीले घिसार्दै लिएर आउँछ। द्रौपदीले देख्नुहुन्छ नगर्नु नगर्नु, यस्तो नगर्नु, कति मना गर्नुहुन्छ। जस्तै प्रकारले म रोइरहेको छु त्यस्तै प्रकारले यिनकी पनि आमा रोदी हुने भनेर सम्झाउनुहुन्छ। भीम हुनुहुन्छ, भीमले भन्नुहुन्छ होइन यसलाई त मार्नु पर्दछ। तत्र हमर्षितो भीम तत्र श्रेयान् वध स्मृता। नकुल सहदेव युधान धनञ्जय भन्नुहुन्छ होइन ठिकै छ, अब छोडिदिउँ न त भन्नुहुन्छ।
भीम भन्नुहुन्छ ल मार्नै पर्दछ। भगवान्लाई नि आपत्ति लाग्यो। अब कोही भन्छन् नमार्नु, कोही भन्छन् मार्नु, के गर्नु अब? भगवान्ले के भन्नुहुन्छ, ल ब्राह्मणको पुत्र पुत्रलाई मार्नु हुँदैन, एक त प्राण कहिले पनि लिनु हुँदैन। तर यदि आतताई छ भने त आतताईलाई मार्नु पनि पर्दछ। ब्रह्मबन्धुर्नन्तव्य आतताई पधारणम मयिवो भयमां नाथ परिपाह्यानुशासनम। अर्जुन यसो हेर्नुहुन्छ के गर्नु अब भनेर। भगवान भन्नुहुन्छ आतताई छ भने वध गर्नु, तर ब्राह्मणका पुत्रलाई मार्नु पनि हुँदैन। आतताई भनेको हेर्नुहोस् कस्तोलाई आतताई भनिन्छ। अग्निदो गरदश्चैव, जसले कसैका घरमा गएर आगो लगाउँछ भने त्यसलाई आतताई भनिन्छ। कसैले विष खुवाएर मार्छ भने त्यो आतताई हो। अनि हातमा शस्त्र अस्त्र जसले प्राणीको हत्या गर्छ, हिंसा गर्दछ, त्यो आतताई हो। अनि जग्गा जमिन लुट्नु, वा त लुटिँदै या त कसको लुट्नु र, त्यो पनि आतताई हो। सिमाना बित्नु त्यही आतताई हो। हेर्नुहोस्, त्यस्तो आतताई छ भने चाहिँ मार्नु पनि पर्छ भन्नुहुन्छ। अनि अन्तिममा अश्वत्थामालाई के गरेर हुन्छ भने आफ्नो क्षेत्रबाट बाहिर निकालिदिन्छ। एकपट्टि केश मुण्डन गरिदिने, आधा दारी काटिदिने, एकपट्टि जुङ्गा काटिदिने अनि निकालिदिने, त्यसलाई वध भनेको छ। शान्ति त्यति भयो। अथ ते सम्परेतानां स्वानामरगमिच्छतां दातुं स कृष्ण गङ्गायां पुरस्कृते स्त्रियः। अब यता जो द्रौपदीका ती पुत्र समाप्त भएका थिए, अब तर्पण गर्नु पर्यो नि, दशगात्र कर्म अनिवार्य गर्नुपर्छ। हेर्नुहोस्, दशगात्र कर्म गऱ्यो भने के हुन्छ? बिचरा त्यो प्राणले दुःख पाइरहेको हुन्छ, मोक्ष हुँदैन। हेर्नुहोस्, कतिपय हामीले त्यस्ता घटना पनि देखेका छौँ, प्रत्यक्ष त्यस्ता घटना हामीले देखेका छौँ, बाँकी छैन। एकै के भएको थियो भने नेपालकै घटनामा हामी पश्चिममा थियौँ त्यति बेला, हामी एउटा बिरामी हुन्थ्यो, एउटा बालक नि, जहिले पनि बिरामी हुने। त्यो बालक एकदम यस्तो स्थिति भयो कि त्यसको अन्तिममा शरीर छोड्ने स्थिति भइसक्यो। अनि के भयो नानी भन्दा भन्दैन। अनि कोही सज्जनले ज्ञानीले सोध्नुभयो के भयो भन्दाखेरि यस्तो यस्तो हुन्छ मलाई, कोही एउटा बालक आउँछ, कोही एउटा बालिका आउँछ, अनि मलाई जुँ भन्छन्, यताउता लिएर हिँड्छन्, घुमाउँछन्, त्यस्तो भन्छ। अनि त्यो औषधि जान्नेवाला व्यक्तिले के गरे भने त्यो आएको बेलामा चाहिँ त्यसका कुनै अङ्गमा यो धागोलाई बाँधिदिनु भनेर दिएको थियो। जब त्यो बालक आउँछ या बालिका बनेर आउँछ, आएको बेला बाँधिदिनु भनेर लामो धागो। अनि त्यो उनले जो भनेका थिए त्यही प्रकारले त्यो बालकले त्यो केटो कोहीलाई केटी बनाएको बेलामा त्यसको अङ्गमा छट्ट धागो बाँध्दै त्यो बिरामीले मात्रै देख्ने थियो। अनि अब त्यो गयो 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 गयो, अब बेलुका आयो गयो, भोलिपल्ट हेर्दाखेरि लामो धागो छ बाटामा, दुनियाँले देखे। अनि यो धागो कहाँदेखि कहाँ गएको हो, छक्क परिसक्यो। अनि पहिलाउँदै जाँदाखेरि त धागो कहीँ भन्दाखेरि गएर एउटा जङ्गलमा गएर जमिनमा गएर खुत्रुक्कै पस्यो त्यो धागो। फेरि पत्तो लगायो नि त यस्तो यस्तो भएको, कसैलाई राखेको थियो जमिनमा नि भनेर हेर्नुहोस्। अनि भित्र त्यो हड्डी बचेको रहेछ, त्यो हड्डीलाई निकालेर दाह संस्कार गरेर अब पुरै दशगात्र कर्म गरेपछि अन्तिममा अब म दिव्य स्वरूपमा धारण गरेर म जान्छु भने त्यही हेर्नुहोस्। यदि संस्कार भएन भने अन्तिममा त नराम्रो हुन्छ। हेर्नुहोस्, संस्कार गर्नुपर्दछ। त्यसरी पनि यिनीहरूलाई अब तर्पण आदि गर्नु पऱ्यो, जानु पऱ्यो गङ्गाजीतिर भनेर सबै गङ्गातिर जान्छन् द्रौपदीहरू। कृष्णाञ्च माधव शान्तमा समनि विरहत बन्धो सचार्पिताम। अनि अब द्वारकापुरीतिर जानु पऱ्यो भनेर उहाँले विचार गर्नुहुन्छ। द्वारकातिर जाने बेलामा अश्वत्थामाले फेरि ब्रह्मास्त्र छोड्दछन्। उत्तरालाई आपत्ति लाग्यो। उत्तराका गर्भमा परीक्षित हुनुहुन्थ्यो। उत्तरा प्रार्थना गर्नुहुन्छ, प्रभु पाई पाई महायोगिन देवदेव जगतपते नान्यम तद अभयम पश्य यत्र मृत्यु परस्परम। पाई पाई प्रभु रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। ठिकै छ, मेरो शरीरलाई केही भयो भने मलाई केही वास्ता छैन, तर मामे गर्भो निपात्यताम भन्नुहुन्छ।
मेरो यो पाण्डु वंशलाई रक्षा गर्नेवाला मेरो गर्भ हो, यसको रक्षा होस्, मलाई केही पनि चाहिँदैन भन्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। भगवान्ले रक्षा गर्दाखेरि एउटा सुदर्शन चक्र रूपमा आउनुहुन्छ। सुदर्शनेन स्वास्त्रेण स्वानाम रक्षां व्यधात् विभुः। भगवान स्वयं एउटा सुदर्शन चक्र रूपमा आउनुहुन्छ र उत्तराको गर्भमा प्रवेश गर्नुहुन्छ। अनि त्यो बालकको वरिपरि घुम्नुहुन्छ भित्र चक्रको रूपमा, बालकको त्यसरी रक्षा गर्नुहुन्छ। हेर्नुहोस्, वैष्णवम तेजासा, त्यसलाई वैष्णव तेज भनिन्छ, विष्णु भगवानको तेज भनिन्छ त्यसलाई। अनि फेरि होइन अब त फेरि द्वारका जानु पर्यो भने फेरि पनि विचार गर्नुहुन्छ, आपत्ति आइरहेछ फेरि पनि, केही न केही आपत्ति आइलाग्ने। कुन्ती महारानी हुन्छ, प्रभु हजुर त कस्तो हुनुहुन्छ, आपत्ति परेको मान्छे हजुरले दर्शन दिनुहुँदो रहेछ भन्नुहुन्छ। नमस्ते पुरुषम त्वादेशरम प्रकृति परम, हजुर प्रकृतिदेखि पर हुनुहुन्छ। म त के जान्दछु र, म एउटा स्त्री, न मैले कुनै एउटा ब्रह्म कर्म गर्न सक्दछु। हजुरको कृपा भएन प्रभु मेरो कल्याण होला। भक्ति योग विधानार्थम कथम पश्येमयि स्त्रियः, हामी जस्ताले कसरी जान्नु र त्यो परम तत्त्वलाई कसरी जान्नु? त्यस कारण म यति नै जान्दछु, म मात्र स्तुति गर्न जान्छु र स्तुति गर्नुहुन्छ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। यो कुन्तीले गर्नुभएको स्तुति हेर्नुहोस्। हे कृष्ण, हे वासुदेव, हे देवकी नन्दन प्रभु, हे गोविन्द, म हजुरको शरणमा छु भन्नुहुन्छ। नमो नमः। हेर्नुहोस्, अत्यन्त प्रेम भएपछि नमो नमःको उच्चारण गरिन्छ। नमो नमो यामुनाय यामुनाय नमो नमः, नमो नमो यामुनाय यामुनाय नमो नमः। प्यारो वचन हेर्नुहोस्। हामी एउटै वचन जस्तै कसैलाई आइज न भन्छौँ है, नानी आउनु न भन्छौँ, आइदिनु न प्रभु भन्छौँ। त्यो आउनै शब्दलाई पनि ए आउनु आउनु भन्दा अर्कै सुनिन्छ, आउनु न भन्दा अर्कै सुनिन्छ, एउटै शब्द हो नि। अत्यन्त प्रेम भएपछि नमो नमः बाह्र उच्चारण गरिन्छ। हेर्नुहोस्, आलवारहरूले त्यसरी उच्चारण गर्नुभएको छ। हजुरले सबै त रक्षा गर्नुभएको छ। कस्तो कस्तो विष पिलाएर मार्न खोज्दाखेरि पनि हजुरले रक्षा गर्नुभएको छ भने हजुरले हाम्रो रक्षा गर्नु नलाएर नमो किञ्चन वित्ताय निवृत्त गुणवृत्तय, जसको केही छैन केही नभएकाको सम्पत्ति हजुर हुनुहुन्छ। धनी हुन्जेल मान्छे कोही पनि भएको ठाउँमा जाँदैन। हेर्नुहोस्, संस्कृत विद्या भनेको यस्तो विद्या जो गरिब हुन्छ उसले पढ्ने। तपाईँले वर्णन गरेको छ, धनीले के गर्छ, यसलाई डक्टर बनाउने, यसलाई इन्जिनियर बनाउने, यसलाई के बनाउने भन्छ। हेर्नुहोस्, केही नभएकाले चाहिँ यसले टपर टपर गर्छ, संस्कृत पढाउनु भन्छ, पढाउनु अन्त गाह्रो पर्छ। तर विश्वको सुरक्षा, विश्वको रक्षा त्यही संस्कृत पढेका व्यक्तिले गरेको हुन्छ। त्यो एउटा महानता त्यो भाषामा हुन्छ। जसको केही छैन उसको सम्पत्तिको भन्दा भगवान्, जो भगवानको शरणमा छ ऊ धनी मानिन्छ, ऊ धनी हुन्छ, उसलाई धनी मानिन्छ। आत्मा राम शान्ताय कैवल्य पतये नमः भन्ने स्तुति गर्दै जानुहुन्छ कुन्ती। अनि अन्त्यमा भगवान् मुसुक्क हाँस्दै आउनुहुन्छ र कुन्ती हजुरलाई आपत्ति आइला भने भन्दै कुन्तीलाई पनि सान्त्वना दिनुहुन्छ। अनि यता युधिष्ठिरलाई एउटा राज्य राजा बनाइदिनुहुन्छ। यस्तै यस्तै यो प्रथम स्कन्धमा हेर्नुहोस्, कलिको निग्रह गरेको प्रसङ्ग पाइन्छ। यता भीष्म पितामहले स्तुति गर्नुहुन्छ परमात्माको, जहिले पनि मलाई भगवानको स्तुति गर्न पुगिरहोस्, भगवानको दर्शन गर्न पुगिरहोस् भन्नुहुन्छ। महाभारतको सङ्ग्रहमा हेर्नुहोस्, भीष्म पितामहले यस्तो प्रतिज्ञा गर्नुभएको थियो, म कृष्णले शस्त्र अस्त्र उठाउँदिन भन्नुभएको थियो, म शस्त्र अस्त्र उठाउने बनाउँछु भन्नुभएको थियो भीष्म पितामहले। युद्ध हुँदाखेरि हेर्नुहोस्, भीष्म पितामह ओर्लिनु भयो आफ्नो रथबाट, अनि रथको पाङ्रोले तान्नुभयो अनि भगवान्तिर झम्टिनु भएको छ। त्यो अवस्था देखेर भीष्म पितामहले स्तुति गर्नुभएको छ, प्रभु हजुरको त विचित्र स्वरूप छ, हजुर मन्तिर झम्टेर आउँदाखेरि हजुरको जो एउटा दृश्य थियो, त्यो धुलो लागेको, माटो लागेको, त्यस्तो स्वरूपको दर्शन गर्न मलाई पुगिरहोस् भन्नुहुन्छ।
पृथ्वीले सबै सहन्छ तर पृथ्वीले झुटो सहन सक्दैन भनेको छ। पृथ्वीको सामने प्रतिज्ञा गर्नुभएको थियो नि उहाँले। उहाँले के गर्नुभयो त आफ्नो प्रतिज्ञा विफल हुँदाखेरि आफ्नो यो काँधको वस्त्रलाई तल खसाइदिनु भयो, पृथ्वी माताको मुखलाई ढाकिदिएको भनेको छ। आफूले गरेको प्रतिज्ञा विफल भयो भने मुखलाई ढाकिदिनु भनेर देखेर पृथ्वी माता हाँस्नु अनि छाडिदिनु भनेको छ। त्यसै यस्तै यहाँनिर प्रसङ्गहरू आउँछन्। अन्तिममा के छ भने परीक्षित महाराजलाई 7 दिनमा मर्ने श्राप लाग्दछ। तेरो 7 दिनका दिन मृत्यु हुन्छ भनेर श्राप पाएको हुन्छ। कारण के थियो भने परीक्षित शिकार खेल्न जानुभएको थियो। हेर्नुहोस्, जाँदा जाँदै एउटा शमीक ऋषिका आश्रममा पुग्नुभयो। यसो हेर्नुभएको ऋषि मजाले तपस्या गरेर बसिराख्नु भएको छ। पानी माग्दा पानी पनि नदिने। परीक्षितले विचार गरेर अब यो पानी पनि मलाई नदिएपछि त ठिक हुँदैन। अगाडि एउटा मरेको साप रहेछ, त्यसलाई उठाउनु गएर ऋषिका गलामा लगाइदिनु भयो। अब एक कान दुई कान ऋषिका पुत्र एकजना शृङ्गी थिए, ती काहीँ बगरमा खोलामा खेलिरहेका थिए, कौशिक नदीको किनारमा खेलिरहेका थिए भने त्यो एक कान दुई कान ती बालकले सुन्यो, हो मेरा पिताजीलाई यस्तो गरेको अरे। जान्छन् गएर यसो हेर्दाखेरि गलामा माला छ सर्पको। पहिले नै श्राप दिइसक्नुभयो थियो उहाँले। अनि अगाडि गएर बालक बस्दछन्। ऋषिले यसो आँखा हेर्नुभएको बालक रोइरहेको छ। के भयो नानी भन्दा यस्तो दृश्य देखेँ। चिन्ता नलिनु, केही चिन्ता लिनु पर्दैन, रक्षा गर्दा भगवान् नै हुनुहुन्छ नि भन्नुहुन्छ। भगवान्लाई प्रार्थना गर्नुहुन्छ, यस्तो श्राप दिनुहुने थिएन, तिमीले श्राप दिइहाल्यो भनेर आफ्नो बालकलाई भन्नुहुन्छ। यताउता के के भनेर ठमठम्याउनुहुन्छ। अनि ऋषिले प्रार्थना गर्दा भगवान्लाई, प्रभु जे भए पनि भइगयो अब। अनि परीक्षितले निर्णय गर्नुहुन्छ, प्रभु अब म जानु पर्यो एउटा तपस्या गर्नलाई भगवान्कै सामने, अथवा भगवान्को स्तुति गर्छु, सेवा गर्छु, वन्दना गर्छु भनेर उहाँ गङ्गाजीतिर जानुहुन्छ। उहाँ जाँदाखेरि धेरै ऋषि महर्षिहरू आउँछन्, सबैलाई सोध्नुहुन्छ परीक्षितले, होइन 7 दिनमा मर्नेवाला व्यक्तिले के गर्नुपर्दछ? हाम्रो जीवन 7 दिनको छैन। कसैले निर्णय दिन सकेनन्। भृगु, वशिष्ठ, च्यवन आदि थिए। के भन्नु के भन्नु, के गर्नु के गर्नु। शुकदेवजी आउनुहुन्छ कहीँबाट, अनि शुकदेवलाई सोध्नुहुन्छ के गर्नु, 7 दिनमा मर्नेवाला व्यक्तिले के गर्नुपर्दछ भनेर सोद्धाखेरि अनि उहाँले भन्नुहुन्छ, ल कति राम्रो बरियाने सते प्रश्न कृतो लोकहितं नृप आभवि समता पुंसां श्रोतव्यादिश्यः पर। वास्तविक सोध्नु पर्ने नि यस्तै हो। हामी अनेक प्रकारका कहाँ कहाँदेखिका गफ ल्याउँछौँ, बस्छौँ, तर हामी यस्तो विषयमा कहिले पनि प्रश्न गर्न चाहँदैनौँ। त मर्नेवाला व्यक्तिले के गर्नुपर्छ भने जस्तै सोध्छ त्यही नै प्रश्न राम्रो हुन्छ भने बडा खुसी हुनुहुन्छ। आत्मविसमता पुंसां श्रोतव्यादिश्यः परा। आत्मालाई जान्नु पर्दछ। हाम्रो जीवन त्यत्तिकै बितेको हुन्छ, कोही सुतेरै बित्छ। हेर्नुहोस् कति सुत्छौँ हामी, बिहान उठौँ भनेर उठ्न कति साह्रो पर्छ, बिहानको निद्रा झन् मिठो आउँछ होइन। त्यस्तै गरेर जीवन बित्दछ। देखेर पनि ईश्वरलाई देख्दैनन् भन्नुहुन्छ। पश्यन्तोपि न पश्यन्ति पश्यन्तं परमेश्वर। होइन, मैले गर्नुपर्दछ, यो कर्मलाई सिक्नुपर्छ भन्ने देखेको हुन्छ, जानेको तर पनि गर्दैन, त्यत्तिकै बितेको हुन्छ जीवन भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि भागवतलाई यसरी सुन्नुपर्दछ अथवा प्रश्न गर्नुपर्छ यस्तै यस्तै भनेर उहाँले भन्नुहुन्छ। अनि योग आदिको वर्णन, अर्ची आदिको वर्णन, जितासन जित श्वास, एउटा इन्द्रियलाई संयम, त्यस्तै वर्णन गर्दै गर्दै जानुहुन्छ। वास्तविक के चाहिन्छ अरे व्यक्तिलाई हेर्नुहोस्, भगवानको शरणमा जाने व्यक्तिलाई केही चाहिँदैन। हामी सुख खोज्छौँ नि, हामीलाई सुत्दाखेरि ढसना चाहिन्छ, सिरानी चाहिन्छ। हातलाई यसो दोबाएर सिरानी बनाएर सुत्दा भइहाल्छ नि, हुँदैन र? राम भगवान लङ्का जाँदाखेरि समुद्रको किनारमा हातलाई यसो दोबाएर सिरानी बनाएर सुत्नुभयो त निद्रा कति मजाले आयो त। त्यो निद्रा आउने व्यक्ति त्यसरी टेबलमा सुत्दै नै आउँछ, जहाँ जस्तो सुत्दै निद्रा आइहाल्छ। त्यो नआउनेलाई जति नै गरे पनि आउँदैन। हेर्नुहोस्, शान्ति छ भने त्यसरी निद्रा आउँछ। हेर्नुहोस्, सत्याम खितौ किम कसिपो प्रयासे बाहु ससिद्धि।
हामीलाई खानको लागि थाल चाहिन्छ, सुनको थाल चाहिन्छ, झर्के थाल चाहिन्छ, चाँदीको के के को थाल चाहिन्छ। के हो खानु किन ल भन्नुहोस्? आफ्नो जीवनलाई रक्षा गर्नु त हो नि। अब हात भए त भइगयो नि, हात यसो औँजुली बनाउनु, औँजुलीमा आउँछ अब आफूले लिनु, थाल धुनु हिँड्नु, त थालै चाहिन्छ भन्ने हो र? थाल हुँदा नि हुँदैन, चित्त बुझ्दैन, बोटुका नि चाहिन्छन् 4-5 वटै के के राख्न त्यति गर्दा नि पेट भरे त भरे मिठे भएन छोडेर हिँड्छ। हेर्नुहोस्, बाहु ससिद्धे हेपवर लेकिन हात भए त यसो हात थापल्यो, त्यहीँबाट कुरा थियो। इन्डियामा एकजना करपात्री महाराज हुनुहुन्थ्यो, करपात्री, जसले पात्रै हात बनाएको थियो, औँजुली हातमा थाप्ने लिने। हेर्नुहोस्, त्यस्ता कति सन्तहरू हुनुहुन्छ, भइरहेको छ, जीवन चलाइछ त, मोटा मोटा बलिया बलिया हुनुहुन्छ, भित्र बाहिरकै बलिया हुनुहुन्छ, एउटा जीवन बिताउनु। सत्याञ्जलो किम फलिधान्न पात्र्या दिग्बल कलादो सति किम दुफुलैया चिराणि किम पथिन सन्ति दिशन्ति विघ्न। हामीलाई बस्नकै घरै चाहिन्छ भन्ने हो। हामीलाई भुटानबाट निक्ल्दाखेरि पिपलको फेदमा रुखा फेदमा 7 दिन महिना दिन बिताएर आयौँ त हामी, भएन? मजाले निद्रा लाग्थ्यो राति, झन् मजाले निद्रा लाग्थ्यो, तर सुखको अनुभव गरेनौँ हामीले, भयो नि त। पानी पिउनलाई के लोटै चाहिन्छ भने छ र? यसो धाराको थापले भइहाल्छ नि। नैवाङ रिपा परवृता ससितोपसस्यन्। समुद्र सुकेको छ र खोला नाला सुकेका छन्, गएर पानी पिए भइहाल्छ नि। वास्तविक परमात्माको शरणमा जाने व्यक्तिलाई केहीले रोक्दैन, हेर्नुहोस्, कसै गर्दा केही पनि। त्यसरी आफूले परमात्मा समर्पित गरेर भगवान्लाई प्रादेश मात्रम पुरुषम वसन्तम, भगवान्लाई आफ्नो हृदय कमलमा सम्झिनु हुनेछ, भगवान्को नाम लिनु हुनेछ। ल हामी पनि एकछिन भगवान्को नाम लिन्छौँ। अब
भन्नुहोस् भक्तवत्सल भगवानको, कन्द भगवानको, नारायण भगवान। कपि दुर्धर पाइने भज मन राधे गोविन्द। राधे गोविन्द बोलो राधे गोपाल, राधे गोविन्द बोलो राधे गोपाल। नारायण दीन दयालु रे भज मन राधे गोविन्द। नारायण दीन दयालु रे भज मन राधे गोविन्द। सवारी के भएर सुदामाको तन्दो, सवारी को भएर सुदामाको तन्दो, रुचि रुचि भोग लगाइए भज मन राधे गोविन्द। राधे गोविन्द बोलो राधे गोपाल, राधे गोविन्द बोलो राधे गोपाल। नारायण दीन हितकारी रे भज मन राधे गोविन्द। नारायण परोपकारी रे भज मन राधे गोविन्द। राधे गोविन्द बोलो राधे गोपाल। राधे गोविन्द बोलो राधे गोपाल। नारायण दीन दयाली रे भज मन राधे गोविन्द। नारायण परोपकारी रे भज मन राधे गोविन्द। नारायण सर्वहितकारी रे भज मन राधे गोविन्द। भज मन राधे गोविन्द।
चाहन्छ, कसैले सुख चाहन्छ, कसैले घर चाहन्छ, कसैले के चाहन्छ। त्यो अलग अलग उपासना गर्ने विधान छ। हेर्नुहोस्, रूप चाहन्छ भने गन्धर्वको उपासना गर्नु भनेको छ। विद्या चाहनेवाला व्यक्तिले शिवजीको उपासना गर्नु भनेको छ। त्यस्तै विभिन्न प्रकारका उपासनाको विधान गरेको छ, विभिन्न प्रकारका देवताहरूको नाम लिएको छ। आफूले सबै चाहन्छ, मतलब रूप पनि चाहन्छ, विद्या पनि चाहन्छ, संसारको सौख्य जति पनि छ त्यो सबै चाहन्छ भने उसले भगवान श्रीमनारायणको उपासना गर्नु भनेको छ। अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। अम मोक्षम, अहिले मोक्ष पनि हुने, मोक्षको चाहना गर्ने, कल्याण चाहनेले भगवान श्रीमनारायणको उपासना गर्नु, अर्थात् भगवानलाई सम्झिनु। यदि भगवानलाई छाडेर अन्य देवताको उपासना गर्यो भने भगवत अपचार हुन्छ भने। भगवत अपचार, भागवत अपचार, अस्य अपचार, नाना विधानन्त अपचार, भगवत अपचार। कहीँ पनि हामी जान्छौँ, भगवानको मन्दिरमा जान्छौँ, भगवानलाई साष्टाङ्ग गर्छौँ, वन्दना गर्छौँ, सबै भगवानका साथमा रहनेवाला भगवानका पार्षद सहित वन्दना भनेर गरिन्छ। हेर्नुहोस्, समस्त परिवार विशिष्टाय सर्वदेव मङ्गल विग्रहाय श्रीमते नारायणाय नमः। कसैको अपमान हुँदैन, कसैको अपचार हुँदैन। हेर्नुहोस्, यदि भगवानलाई छोडेर देवतान्तरलाई मेरो इष्ट भनेर मान्यो भने भगवत अपचार हुन्छ। देवताहरूलाई मान्नै पर्छ, फेरि मान्नु हुँदैन भने होइन। देवताहरूलाई नमान्दा फेरि उता देवताको पनि अपचार लाग्दछ। कसरी मान्नुपर्छ? यी देवताहरूका भगवानका अङ्ग हुन्, भगवान सबै देवताको पिताजी हुनुहुन्छ भन्ने सम्झेर मान्नुपर्दछ। तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम, त्यस्ता परम पुरुषको उपासना गर्नुपर्दछ। त्यो शरीर के को लागि हेर्नुहोस्, यहाँ भन्नुहुन्छ सुखदेव, खानको लागि मात्र हो र वृक्षले नि त खान्छ नि, खाँदैन र? यहाँ भन्नुहुन्छ तरव किम न जीवन्ती भस्त्रा किम न शोषन्ति च। त्यो वृक्षलाई पनि पानी चाहिन्छ, त्यसलाई घाम पनि चाहिन्छ, सबै त्यसलाई मिलेको हुनुपर्छ। हेर्नुहोस् वातावरण, अनि मात्र त्यो बाँच्दछ। खाएको विकार त्यो वृक्षले पनि छाड्दछ। खाएको विकार जस्ता प्रकारले चोप निक्लेर जान्छ वृक्षबाट, उसले खाएको विकार हो त्यो। श्वास फेर्ने हेर्नु भने मनुष्यले मात्रै श्वास फेर्छ र एउटा जड पदार्थ त्यो विश्वकर्माको खनातिर कति मात्रै सास फेर्छ, फुवा कि फुवा गएर हामीले मात्रै सास फेर्छौँ, हाम्रोभन्दा मात्रै सास फेर्छ त्यसले। त मनुष्यको जीवन केवल खाना र श्वास लिनको लागि मात्र होइन। त्यस्तै हाम्रा इन्द्रियहरू आँखा के को लागि? परमात्माको दर्शन गर्नको लागि भनेको छ। शिर के को लागि?
जहाँ मन्दिर छ, जहाँ सन्त महात्माहरू आफूले मान्य गुण्य व्यक्तिहरू उनीहरूको सामने झुकाउनको लागि। यदि शिर झुक्दैन त शिर कस्तो? भार परम पट्ट किरीट जुष्टम भनेको छ। ठुलो ढुङ्गो बोक्दाखेरि कति गरम हुन्छ आफूलाई। यो शिर भगवानको सामने जाँदा यसो नमन पनि, यो शिरद्वारा नमन पनि गरिएन भने यो शिरको काम छैन। हेर्नुहोस्, कान के को लागि? विरेवतो रुक्रम विक्रमान ये, कानले भगवानका गुणगानलाई श्रवण गर्ने। यदि सुनिएन भने प्वाल, मुसो बस्ने प्वाल भनेको छ। आँखाले दर्शन गर्ने, मुखले परमात्माका नामलाई लिने, जिब्रोले मजाले फड्कार्ने, हात के को लागि? भगवानको सेवा कैङ्करी गर्नको लागि। यदि भगवानको सेवा गर्ने त्यो हात कस्ता? सबौ करोड हो भनेको छ। स भनेको मुर्दा। भगवानको सेवा यदि यो जीवनमा गरेन भने त्यो मरे बराबर हुन्छ। वास्तविक हामी मरेका छौँ कि छैन विचार गर्नु त। हामी सम्झिन्छौँ अब हामी केही ठुला हुन्छौँ, बढ्छौँ, केही गर्छौँ भनेर, तर वास्तविक व्यक्ति जन्मिँदैखेरि एक प्रकारले शरीर छोडिसकेको हुन्छ। स्नेहवान जलते निसम भनेको छ। यसै दीपक जलाउँछौँ हामी तेल लगाएर, जब जलायौँ, जलाउने बित्तिकै त्यो बन्द अथवा मर्न सुरु भयो, त्यो निम्न सुरु भइगयो, त्यो तेल सकेपछि झ्याप्पै जान्छ। त मनुष्यको शरीर पनि त्यस्तै हो। पादो नृणाम तौ ध्रुव जन्म भाजो। गोडा के को लागि? भगवानको मन्दिरमा यदि जाइँदैन भने त्यो गोडा वृक्ष बराबर, वृक्ष हिँड्छ र कहिले हिँड्दैन, त्यो गोडाले टेकेर जाने हो। नाक के को लागि? भगवानका चरणमा अर्पण गरेको तुलसीको सुगन्ध लिन लागि नाक हो। अब नाकको पनि काम छैन। श्री विष्णु पद्या मनुजस्तुलस्य ससंसवो यस्तु न वेदगन्धम। हृदय के को लागि हेर्नुहोस्, यदि परमात्माका चरित्रलाई श्रवण गर्दाखेरि हृदय पग्लिँदैन भने त्यो ढुङ्गो भएर दर्शन ढुङ्गो कति साह्रो हुन्छ हेर्नुहोस्। ढुङ्गो पनि बरु कोही बेला पग्लिन्छ, ढुङ्गोमा नि कोही बेला छिड पर्छ। काहीँ पहाड हुँदैमा जङ्गलमा नि त तपलक तपलक पानी जुन्छ माथिबाट, त्यो खस्छ नि छाँग आउँदै, त्यो तलको ढुङ्गो छिड परेको हुन्छ अलिकति, त्यस्तो बलियो ढुङ्गो पनि छिड पर्छ हेर्नुहोस्। यदि भगवानका नामलाई, भगवानका चरित्रलाई स्मरण गर्दा आफ्नो मन पग्लेन भने तदस्मसारम हृदयम बतेदम, त्यस्तो कठोर हृदयले के गर्नु छ? नेत्रे जलम गात हृदय हर्ष, विचित्रता हुनुहुन्छ। त्यसरी भन्दै जानुहुन्छ। सुखदेवले भगवानको प्रार्थना गर्नुहुन्छ, मङ्गला शासन गर्नुहुन्छ। अनि त्यहाँदेखि नारदजीले सोध्नुहुन्छ ब्रह्माजीलाई, पिताजी हजुर त जगतको संरक्षण गर्नेवाला हुनुहुन्छ, अरू जगतको कारण हुनुहुन्छ, मैले हजुरलाई नै सम्पूर्ण जगतको पिताजी मानेको छु, हजुरका हातमा त सम्पूर्ण जगत छ नि, मलाई बताइदिनुहोस् अब यो जगतको सृष्टि गर्न हजुरकै होइन, रक्षा गर्न हजुरकै होइन भन्दा छक्क पर्नुहुन्छ नारदजी, होइन यिनीहरूले बुझेन, यिनीहरूले जानेन, मलाई सबैको मालिक भन्दछन् तर म मालिक होइन। तस्मै न भगवते वासुदेवाय धीमहि यन्माया दुर्जय मां ब्रुवन्ति जगद्गुरुं। जसले बुझ्दैन, नबुझ्ने नजान्नेले ब्रह्माजीलाई जगतको गुरु भनेर भन्दछ, तर ब्रह्माजी स्वयं भन्नुहुन्छ म जगतको गुरु होइन, मेरो पनि गुरु त भगवान हुनुहुन्छ, तर मलाई अज्ञानले गर्दा जगत गुरु भन्दछन्, तिनीहरूको बुद्धि बिग्रेको भन्नुहुन्छ। त्यो को त श्रेष्ठ भन्दा यहाँ भन्नुहुन्छ नारायण परापेता देवा नारायणङ्गजा, भगवान श्रीमन नारायण हुन्छ नि, उहाँ श्रेष्ठ हुन्छ, उहाँको अधीनमा हामी छौँ भन्नुहुन्छ नि। सृष्टिको प्रक्रिया बताउँदै बताउँदै जानुहुन्छ, जगतको सृष्टि कसरी भयो त्यो सबै प्रक्रिया यहाँ बताउँदै जानुहुन्छ ब्रह्माजी। अनि अन्त्यमा भगवानको स्तुति गर्नुहुन्छ। सन्दर्शयामास परम जयत परम, भगवानले ब्रह्माजीलाई आफ्नो दिव्य स्वरूप देखाइदिनुहुन्छ। हेर्नुहोस्, भगवानले एउटा पर स्वरूपमा रहेर बसेको स्वरूपको दर्शन गराइदिनुहुन्छ। भगवान पर स्वरूपमा कसरी हुनुहुन्छ? सभ्यम पादम प्रसार्य श्रीरहरम दक्षिणम कुञ्जयित्वा। भगवानले एउटा गोडोलाई यसो खुम्च्याउनु भएको छ, एउटा हातलाई आफ्नो घुँडामा राख्नु भएको छ। नागभोगे निधाय पश्चात बाहुद्वयेन, पछाडिपट्टिका दुईटा हातले शङ्ख र चक्र धारण गर्नुभएको छ। शङ्ख चक्र किन लिन्छ भगवानले? प्रतिपट समने धारण शङ्ख चक्रे, जो धर्मका विरोधी छन् धर्म विरोधीहरूलाई संयम गर्नको लागि भगवानले शङ्ख चक्र लिनुहुन्छ। भूदेवी नीलादेवी श्रीदेवीका साथमा भगवान हुनुहुन्छ। श्री सते लक्ष्मी सपत्न्यौ वेदले भनेको छ। हेर्नुहोस्, भगवानको दाहिनेपट्टि लक्ष्मीजी हुनुहुन्छ, देब्रेपट्टि नीलादेवी गोदादेवी हुनुहुन्छ। लक्ष्मीले भगवानको दाहिनेपट्टि हेरेर चेतनालाई ल्याउनु पर्दछ भनेर प्रेरणा गर्नुहुन्छ। ठुलो लक्ष्मीजीको कृपा, त्यस्तो दर्शन गर्नुहुन्छ। अनि भगवानले भन्नुहुन्छ, नानी ठुलो तपस्या गरौ, तिमीलाई म बडा खुसी छु, के चाहिन्छ माग, अथवा हजुरले सृष्टि गर्नु भन्नुहुन्छ। ब्रह्माजीले भन्नु होइन, म सृष्टि गर्न चाहन्न, मैले सृष्टि गरेपछि त्यो सृष्टिमा म बाँधिन्छु भन्नुहुन्छ। सृष्टि गरेपछि माया प्रेम हुन्छ नि, एक्लै हुँदाखेरि कसैको केही चिन्तन हुँदैन, मलाई आनन्द आफ्नो जता भयो त्यतै हुन्छ। दुईजना भएपछि होइन अब त हामी दुईजना भन्ने हुन्छ, तिनजना चारजना पाँचजना भएपछि त्यो मन त्यहीँ बाँधिन्छ, अब नानीहरू बालक बालिका छन् भन्ने हुन्छ। त्यस्तै हजुरले मलाई सृष्टि गर्नु भनेर आदेश दिनुभयो, तर सृष्टिमा म बाँधिन्छु, मलाई यस्तो आदेश नगर्नु। ल ठिकै छ, हजुरले भनिहाल्नु हो, के गर्नु त। तथापि नाथमानस्य नाथ नाथ नाथितं परावरितारूपी जानियन्ते तरूपिण। म सृष्टि गर्छु तर मैले गरेको सृष्टिमा म नबाध्यौ भन्नुहुन्छ ब्रह्माजी। हामीले गरेको आफ्नै सृष्टिमा हामी बाँधिन्छौँ। उडन हामी भने जस्ता प्रकारले महाकुराले के गर्छ, जालो फैलाउँछ, त्यो जालामा धेरै बच्चा बनाउँछ, भरे ती बच्चाले त्यही आमालाई खान्छन्। यस्तो छ संसार। हेर्नुहोस्, आफ्नै छोराछोरीले गर्दाखेरि आफूले रुनुपर्छ पर्दैन, विचार गर, संसार जस्तो देखिएको छ। र ठिकै छ, हजुरले सृष्टि गर्नुभयो तर त्यो सृष्टिमा म नबाँधिदिउँ, यदि सृष्टिमा बाँधिनँ भने म सृष्टि गर्छु। ल म तपाईँलाई एउटा मिठो ज्ञान दिन्छु भन्नुहुन्छ। 4 श्लोकमा भगवान्ले उपदेश गर्नुहुन्छ ब्रह्माजीलाई, चतुश्लोकी भागवत भनिन्छ। हेर्नुहोस्, यस्तो सम्झिनु जगतमा मै छु भनेर सम्झिनु है पहिले, भने मलाई सम्झिनु भन्नुहुन्छ ब्रह्माजी। अब सृष्टि हुँदा नि मै छु, अन्तिममा समाप्त हुनेलाई नि मै छु, अनि वर्तमानमा पनि मै छु भन्ने सम्झिनु मलाई। केही आपत्ति पऱ्यो भने पनि ल मेरो साथमा परमात्मा हुनुहुन्छ भने सम्झिनु, यो सृष्टिमा बाँधिँदैन भन्नुहुन्छ। अनि ल त्यसो भए सृष्टि गरौँला भनेर ब्रह्माजीले पनि आफ्नो वचनलाई दिनुहुन्छ। अनि अगाडि हेर्नुहोस्, तृतीय स्कन्धमा सृष्टिको प्रक्रिया आउँछ। महाभारतको युद्धमा विदुरजी तीर्थयात्रामा निक्लिनुहुन्छ। हेर्नुहोस्, तीर्थयात्रामा निक्लिनु भएको घुम्दै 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 जानुहुन्छ विभिन्न तीर्थहरूमा। हेर्नुहुन्छ कति राम्रा तीर्थ छन्, काहीँ खोला छन्, काहीँ नाला छन्, जानुहुन्छ, स्नान गर्नुहुन्छ, तर्पण आदि गर्नुहुन्छ, कति राम्रो। घुम्दै घुम्दै उहाँ सरस्वतीको किनारमा पुग्नुहुन्छ। त्यहाँनिर उद्धवजीसँग भेट हुन्छ। उद्धवजी 5 वर्षको बालक हुनुहुन्थ्यो। हेर्नुहोस्, जसमा ज्ञान विशेषता छ उसलाई भन्दा उद्धव भनिन्छ। त्यस्तो उद्धवजी वन्दना गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ, हात जोड्नुहुन्छ, आहा कति राम्रो भयो त। 4 मिले 64 खिले बिसरहेका र जोर भनेर आफ्ना हात दुईटा, उद्धवजीका हात दुईटा, विदुरजीका दुईटा, उद्धवजीका दुईटा गर्दा 4 भए। 64 खिले मुसुक्क हाँसाएर 32 32 दाँत बिसरहेका र जोर भने हातका औँला, आफ्ना 10 औँला, उता उद्धवजीका 10 औँला, विदुरजीका उता 10 गर्दा 20 भए। त हाम्रो आज भेट भएछ भगवानका भक्त दुईजना, कति राम्रो। विदुरजी भन्नुहुन्छ होइन उद्धवजी, मलाई त बडा चिन्ता लागिरहेको छ, यो कौरव वंश समाप्त हुने भयो। अब एकदम दुर्योधन त एकदम यस्तो भइरहेछ कि अब कल्याण हुने बाटै मैले देखिनँ उसको त अधपतित भइरहेको छ। भात्रे परे त विद्युद्रोही, जो द्रोही गर्छ सधैँ, मैले के भन्नु र। त्यस्ता यस्ता दुःखका कुरा गर्दै जानुहुन्छ अनि केही भन्न सक्नुहुन्न। तैपनि उद्धवजी भन्नुहुन्छ ल ठिकै छ। द्वारकापुरीका कुराहरू सबै छोडेर भन्नुहुन्छ के गर्नु, अहिले त कृष्ण हुनुहुन्न, कृष्णले मैले के भन्नु छ र, अब मैले के सुख शान्तिको कुरा गर्नु र, केही पनि देख्दिनँ अहिले म। त्यस्तो सम्पूर्ण चेतनालाई रक्षा गर्नेवाला परमात्मा नहुँदा के भन्नु र, सकियो सबै सम्पूर्ण भनेर एकदम दुःखका कुरा गर्दै जानुहुन्छ। अनि सृष्टिको प्रक्रिया बताउनुहुन्छ तृतीय स्कन्धमा। विभिन्न सृष्टि छन् हेर्नुहोस् परमात्माका, स्वेदज अण्डज उद्भिज भनिन्छ। त्यो विभिन्न सृष्टि देख्दाखेरि हो ब्रह्माजीलाई नि आश्चर्य लाग्छ भने कस्तो परमात्माको सृष्टि हो यो। परमात्माको सृष्टिलाई त म पनि जान्न सक्दिनँ, किन देवताले नै जान्न सक्दैन। हेर्नुहोस् त्यस्तो विचित्र छ परमात्माको सृष्टि। देवताहरूको पनि कल्याण भएको हुँदैन। देवताहरू के चाहन्छन्, त्यो मर्त्यलोकमा जान पाए त हाम्रो पनि कल्याण हुने थियो भनेर सम्झिन्छन्। हेर्नुहोस् प्रहलादजीले स्तुति गर्दा त्यसरी भन्नुहुन्छ, यो मर्त्य भूमि हेर्नुहोस् यति एउटा महा एकदम उत्कृष्ट छ, देवताले पनि जन्म लिने ठाउँ, त्यहाँमाथि भारतवर्ष त झन् हेर्नुहोस् कति महत्त्ववान छ। हामीले जहीँ गए पनि जुन ठाउँमा बसे पनि भारतीय संस्कृतिलाई भुलेन भने हाम्रो कल्याण छ। हेर्नुहोस् यदि भारतीय संस्कृति हामीले भुल्यौँ भने केही पनि रहँदैन हाम्रो साथमा। त्यस कारणले आफ्नो संस्कृतिको रक्षा गर्ने हाम्रै कर्तव्य हुन्छ। श्री लक्ष्मण भगवानको, श्री गोदारङ्ग मन्नार भगवानको, भक्तवत्सल शालग्राम भगवानको। अगाडि गएर वराह भगवानले अवतार लिनुहुन्छ। हेर्नुहोस् वराह भगवानले अवतार लिएर पृथ्वीको उद्धार गर्नुहुन्छ, जलमा डुबेकी पृथ्वीलाई ल्याउनुहुन्छ। किन उद्धार गर्नुहुन्छ? सृष्टि गर्न लागि। महाप्रलयमा हेर्नुहोस् पृथ्वी डुबेकी हुन्छ। पृथ्वी डुबेपछि ती चेतनहरू पानीमाथि तौर परेर बसेका हुन्छन् भनेर मोक्ष नभएका अपगति परेका चेतनहरू पानीमाथि बसेका हुन्छन्। दुधको दुध पानीको पानी भन्छ नि कोही होइन, त्यसरी बसेका हुन्छ। परमात्माले तिनीहरूलाई शरीर दिएर कल्याण गर्न चाहनुहुन्छ। यदण्ड मण्डान्तरगोचरं स यद्दशोत्तराण्या वर्णानि यानि च गुणाः प्रधानं पुरुषः परं पदं परात् परं ब्रह्म च ते विभूतयः। यमुनाचार्य भन्नुहुन्छ सृष्टि किन गर्नुहुन्छ भन्दाखेरि ती चेतनको रक्षा गर्नको लागि। सृष्टि गर्नु प्रलय गर्नु एउटा परमात्माको विचित्र लीला हो भनेको छ। तर विशेष रूपले तिनीहरूलाई रक्षा गर्नको लागि नै परमात्माले सृष्टि गर्नुहुन्छ। अनि पृथ्वीको उद्धार गरेपछि अनि लु अब सृष्टि गर्नुपर्दछ भनेर यतापट्टि मनुको वंश मनु महाराजले भन्नुहुन्छ। ब्रह्माजीले गरेका विचित्र सृष्टिद्वारा अगाडि बढ्न सकेको छैन, के गर्नु अब? यो संसारको जुन हाम्रो यो जन्मिने प्रक्रियाको सृष्टि हो, यो मनु र शतरूपादेखि भएको मानेको छ। त्योभन्दा पहिले मानव सृष्टिहरूको सृष्टि हुन्थे। कर्दम ऋषिले तपस्या गर्नुहुन्छ हेर्नुहोस्, अब मैले सृष्टि गर्नु पर्यो। सरस्वतीको किनारमा यस्तो कठोर तपस्या गर्नुहुन्छ। तपस्या गर्दा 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 कति समय बित्यो, भगवान्ले दर्शन दिनुहुन्छ विचित्र स्वरूपमा। हेर्नुहोस्, जाता पतन मूर्धना खितौ लब्ध मनोरथ। त्यति बेला यस्तो भयो कर्दमजीलाई, हो मैले तपस्या गरेको फल मैले प्राप्त गरेँ। भन्नुहुन्छ म विवाह गर्न चाहन्छु, अब सृष्टिको प्रक्रिया चलाउन चाहन्छु। तथा स चाहं परिबोढु काम आधारविन्दम भव सिन्धुभूतम। प्रभु हजुरका चरणारविन्द यस्ता हुन् कि संसार सागरबाट पार तर्नेवाला। मैले सृष्टि गरेँ भने त्यो सृष्टिमा पनि म बाँधिन्न, किनकि हजुरका चरणारविन्द मलाई यस सृष्टिबाट पार तर्नेवाला छ। त्यस कारणले म विवाह गर्न चाहन्छु भन्नुहुन्छ। भगवान्ले आशा बुझ्नुभयो, ल ठिकै छ, हजुर विवाह गर्न चाहनुहुँदो रहेछ।
मैले पहिले नै व्यवस्था गरिसकेको छ भन्नुहुन्छ। पुरैव समयोजित नवै जातम ऋषिवत्स प्रजाध्यक्ष मदरणम, हजुरको कल्याण हुन्छ। ल आजको पर्सि, आज होइन भोलि पर्सि स्वयं मनु महाराज आउनुहुनेछ, कन्या पनि लिएर आउनुहुनेछ भन्ने वचन दिनुभयो। ल ठिकै छ। अनि नवधा प्रसविष्यति, 9 पुत्रीहरू हुनेछन् भनेर जानुभयो। ल ठिकै छ। कर्दम ऋषि मधुर आनन्दले बस्नुहुन्छ। आस्ते सम्बिन्दु सहितम कालम प्रतिपालन, जहाँ बिन्दु सरोवर थियो हेर्नुहोस्, इन्डियाको राजस्थानमा बिन्दु सरोवर छ। भगवान्लाई यति दया लाग्छ हेर्नुहोस्, भक्तको दुःख देखेर भगवान्ले आफ्नो आँखाबाट अश्रुपातन गर्नुहुन्छ। त्यो आँसुले बनिएको बिन्दु सरोवर हो। त्यहाँनिर ऋषि बसेर तपस्या गर्नुहुन्छ। यस्मिन् भगवतो नेता न्यपतत् अश्रुबिन्दवः। आनन्दले बस्नुभयो। कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ मनु महाराज, कन्या लिएर कहिले आउनुहुन्छ प्रतीक्षा गरेर बस्नुहुन्छ। अब यता मनु महाराजले आफ्नै कन्या लिएर आउनुहुन्छ कर्दम ऋषिका साथमा। नानी हजुर विवाह गर्न चाहँदै हुनुहुन्छ, अब विवाह गर्ने। प्रिय प्रवतान पद स्वसयम द्वैता मम। ल प्रियव्रत र उत्तानपादकी बहिनी हुन्, मेरी छोरी हुन्, हजुरले विवाह गर्ने। ऋषि भन्नुभयो ल ठिकै छ, हजुरले कन्या लिएर आउनुभयो, म पनि विवाह गर्न चाहिरहेको छु, तर म विवाह गर्छु, विवाह गरेपछि अन्तिममा पारमा म सन्यास लिन्छु, सधैँभरि म गृहस्थाश्रममा बस्ने होइन है भन्नुहुन्छ र सन्यास लिन चाहन्छु। ल ठिकै छ। अब सन्यासी लिने विवाह फेरि किन गर्ने? एउटा गृहस्थाश्रम चलाउनै पर्यो। होइन एउटा पुत्र चाहिँ भइहाल्छ, म सन्यास लिन्छु भन्नुहुन्छ। ल ठिकै छ। एकदम दुईजनाको स्वरूप उस्तै मिल्दोजुल्दो भयो, विवाह गर्ने योजना भयो हेर्नुहोस्। अनि विवाह हुन्छ। अब विवाह भएपछि अनेक प्रकारका दाइजोहरू पनि यता माइती पक्षबाट दिन्छन्। वरिष्मती नाम पुरी सरसम्पद समन्विता। अब उता वरिष्मतीपुरीतिर जहाँ लाग्नुहुन्छ। अब यता मनु महाराजले सम्झिनु होइन, अब छोरीको विवाह नै भइहाल्यो, मैले के गर्नु र, म त हरि भगवान्कै नाम लिन्छु भन्नुहुन्छ। मनु महाराज सधैँ भगवान्को नाम लिने बस्ने, उहाँलाई केही छैन। अब मैले छोरीको विवाह गरिदिइहालेँ, मलाई के गर्नु छ र, होइन शान्तिले आनन्दले बस्नुहुन्छ हेर्नुहोस्। अब विवाह भएपछि यता खुब सेवा गर्न लाग्नुहुन्छ देवहूति। अब तपस्वी ऋषि तपस्या गरेर बस्नुभएको छ। विवाह त भयो, के गर्नु बेकारमा, तपस्या गरेर बस्नु पर्यो। ऋषि तपस्या नित्यम परित प्रीत्या भवानी भवम प्रभुम, जस्ता प्रकारले भवानीले शिवजीको सेवा गर्नुहुन्छ त्यस्तै प्रकारले सेवा गरेर बस्नुहुन्छ। के चाहिन्छ? दाउरा चाहिन्छ कि पानी चाहिन्छ कि आगो जोडिदिनुपर्छ कि के गर्नुपर्छ ऋषिलाई, सबै त्यो सेवा गर्ने। विषय कामम दमम च देशम लोभमदम मदम, काम क्रोध लोभ मोह केही छैन जसको, त्यस्ता ऋषि। त्यसरी सेवा गर्दा गर्दा गर्दै लुते भइन्, कमजोर भइन्। अनि सोध्नुहुन्छ होइन हजुरले किन तपस्या गर्नुभयो यसरी? क्षाम कर्षिताम व्रतचर्या, अनुष्ठानी शरीर कमजोर त भइहाल्यो त्यसै। अनि एकदम प्रेम लाग्यो उहाँलाई। प्रेमको अर्थ हुन्छ भक्ति। हेर्नुहोस् कति आनन्द हो। मेरो पतिदेवले एउटा तपस्या गर्दै हुनुहुन्छ, तपस्या गर्नु नि राम्रो हो, तथापि तैपनि एउटा परिवार भए त राम्रो हुन्थ्यो, त्यसरी सम्झिनुहुन्छ। पीडित कृपया प्रभु, अनि भन्नुहुन्छ प्रभु हजुरको तपस्याद्वारा म खुसी छु भन्नुहुन्छ। कर्दम ऋषिले नि भन्नुभयो मेरो कति ठुलो सेवा गर्यो, म आज धेरै खुसी छु। शुश्रूषया परमया परया च भक्त्या, हजुरले भक्तिले एउटा प्रेमले सेवा गर्यो। ल भन हजुरलाई के चाहिन्छ? देवहूति भन्नुहुन्छ प्रभु ल ठिक छ, भूयात गरी यसै गुण प्रसवसती न भन्नुहुन्छ। एउटा दुईटा परिवार भए त भइहाल्छ नि। परिवार भएपछि फेरि के गर्नु पर्यो? घर बनाइदिनु पर्यो, त्यसको केही व्यवस्था गरिदिनु पर्यो, त्यो जिम्मेवार आफूमा रहन्छ। कर्दम ऋषिले सम्झिनु भयो, कुरो त ठिकै हो, ल ठिकै छ।
अब विवाह भइगयो, ठिकै छ, अब त्यसो भए अब विहार गर्नुपर्दछ। प्रिय प्रिय मन्यछन् कर्दमो युगमाथा विमानं गावं क्षतं तरेवावचीकरत। एउटा विमान बनाउनुहुन्छ कर्दम ऋषिले। यस्तो विमान बनाउनु आफ्नो सत्य सङ्कल्पद्वारा त्यो विमानमा ध्वजा पताका लागेका छन्, भित्र बस्ने जस्तो आफूलाई चाहिन्छ त्यो व्यवस्था सम्पूर्ण भित्र विमानमा। हेर्नुहोस्, आफ्नो सत्य सङ्कल्पद्वारा निर्माण गरेको विमान, यही विमान लिएर जानु पर्यो भनेर त्यही विमान लिएर हिँड्न लाग्नुहुन्छ। सर्वभूतशया विज्ञ प्राभुच कर्दमा स्वयं निवज्जास्मि देव्यो विमानमिदमारुह। अनि भन्नुहुन्छ अलिकति केही छेउमा अघि प्रत्यय गरेर होइन नानी, अब यो तालामा बस्नु पर्दछ अथवा यहाँ स्नान गर्नुपर्दछ, जो बिन्दु सरोवर भन्थ्यो, सो त्यहीँ घुम्दै हुनुहुन्थ्यो। देवतीले बेलामा ल ठिकै छ, मेरा पतिदेवले भनेको म स्नान गर्नु पर्यो नि त भनेर त्यही तालामा चुल्लुपर डुब्नुहुन्छ जो बिन्दु सरोवरमा। त्यहाँ डुब्दाखेरि कन्या प्रकट हुन्छन्, शतानी दश कन्याका 1000 कन्या प्रकट हुन्छन्। त्यो कन्याहरूले देवहूतिको सेवा गर्छन्। अनि माताजी हामी के सेवा गरौँ हजुरको, हामी हजुरका सेविकाहरू, हामी साधिन करवामा किम, हामीलाई आज्ञा दिनुहोस्, हामी सेवा गर्छौँ। अथ आदर्श समात्मानम, सम्पूर्ण सेवा गर्दै लानुहुन्छ। नुहाउने ओर्ने, कपडा बदलिने, चिग्लो लगाउने, के के सबै ती कन्याले गर्दछन्। अनि ऐना ल्याउनुहुन्छ, ऐना देखाइदिन्छ, लु हेर्नुहोस् त माताजी आफ्नो मुख हेर्नुहुन्छ, राम्रो देख्नुहुन्छ। ल अब हामी यात्रा गर्नुपर्छ, त्यसो भए यो विमानमा बसौँ भनेर विमानमा राख्नुहुन्छ अनि यात्रा सुरु गर्नुहुन्छ। वैश्रम्भक, सुरसेन, नन्दन, पुष्पभद्र, मानसरोवर आदि आदि स्थानमा यात्रा गर्दै गर्दै जानुहुन्छ। अब यता देवहूति भन्नुहुन्छ, प्रभु ल अब यी 9 कन्या त छन्, यिनीहरूको विवाह पनि त गरिदिनु पर्दछ नि। अब त्यत्तिकै त वैराग्य लिन पाइँदैन। यदि हजुरले यिनीहरूको विवाह गरेर वैराग्य लिनु भने त्यहाँ कल्याण छ। नेय धर्मकर्माय न विराय कल्पते न तीर्थ पद सेवाई जीवन न विमृतो ऐश। दुःख दिनु त भएन। कर्दम ऋषि आएर के भन्दैछन् यो? ऋषिले भन्नुभयो, नानी अब चिन्ता नलिनु है, भगवान्स्ते क्षरो गर्भम अधुरा सम्प्रविश्यते। तिम्रो गर्भबाट स्वयं भगवान पनि आउनुहुन्छ, तिम्रो रक्षा गर्नुहुन्छ, सबै रक्षा हुन्छ भने यता ऋषिले आफ्नी पत्नीलाई वचन दिनुहुन्छ। अनि यता जो पुत्रीहरू हुन्छन् ती पुत्रीहरूको विवाह गराइदिनुहुन्छ। ब्रह्माजीका पुत्रहरूसँग ती नवकन्याको विवाह गराइदिनुहुन्छ। स्वच्छन्द शक्तिं कपिलं प्रपद्ये। अनि अन्तिममा प्रार्थना गर्नुहुन्छ देवहूतिले, हौ कपिलदेव भगवान यस्तो हुनुहुन्छ, मेरो गर्भबाट स्वयं भगवानले अवतार लिनुभएको भनेर सम्झिनुहुन्छ। अनि अन्तिममा कपिलदेव भगवान पनि नै यता कर्दम ऋषि पनि अब म तपाईँसँग जान्छु भनेर अब वनतिर जान्छु भनेर त लाग्नुहुन्छ। अब यता जो कपिलदेव अनि देवहूति जो माताजी हुनुहुन्थ्यो उनीहरू दुईजनाको संवाद हुन्छ। देवहूतिले सोध्नुहुन्छ, नानी मेरो जीवन त त्यत्तिकै बित्यो, अनेक प्रकारका इन्द्रियहरूले चारपट्टि मलाई खिचेको छ, के गर्नु? त्यसमा पनि अहङ्कार र ममकार धेरै हुन्छ। अहम मम अभिमानोत्थै भन्नुहुन्छ, अहङ्कार र ममकारले गर्दा मेरो जीवन डुबेको छ भन्दा भगवान्ले भन्नुहुन्छ, माताजी चिन्ता नलिनु, यो संसार भनेको यस्तो, हजुरले यस्ता परमात्माका गुणलाई जान्नको लागि महात्माहरूका शरणमा जानुपर्दछ। सताम प्रसङ्गान मम वीर संवेदो भवन्ति हृत्कर्ण रसायना कथा, आनन्द दिनेवाला कथाहरू हुन्छन्, त्यसलाई श्रवण गर्नुपर्दछ अनि हजुरको पनि कल्याण हुन्छ भन्दै उपदेश गर्दै गर्दै जानुहुन्छ। सारा जगतको सृष्टिको वर्णन गर्नुहुन्छ फेरि यहाँ। अनि यो गर्भमा चेतन कसरी आउँछ त्यो पनि वर्णन गरेर सुन्नुहुन्छ। त्योभन्दा पहिले योगको वर्णन गर्नुहुन्छ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, अनि भगवानको चिन्तन गर्ने प्रक्रिया नि बताउनुहुन्छ। भगवानको चिन्तन गर्दा पहिले चरणदेखि चिन्तन गर्नुपर्छ भनेको छ। पहिले भगवानको चरणको दर्शन गर्नु भनेको छ। सञ्चिन्तयेत् भगवत चरणारविन्दं वज्राङ्कुश ध्वज सरोवर लाञ्छनाढ्यम। भगवानका चरणारविन्द कस्ता छन्?
वज्र, अङ्कुश आदि चिन्हले युक्त भएका छन्। जसको चरणको तीर्थ लिन गर्दाखेरि शिवजी पनि अत्यन्त पवित्र हुनुभयो। अशिव पनि शिव हुनु भनेको छ नि, शिव शिव भूत भनेको छ। सबैभन्दा ठुलो को देवताहरूमा? शिवजी ठुलो कि ब्रह्माजी ठुलो कि भगवान ठुलो हुनुहुन्छ? कसरी श्रेय परमसत्व समाश्रय का पुण्डरीकनयन पुरुषोत्तम कः कस्यायुत युत सतैक कलाम सकांसे विश्वम विचित्र चिदसी प्रयुभागवृत्तम भन्नुहुन्छ यमुनाचार्यले। हेर्नुहोस्, भगवान्ले आफ्नो चरणलाई ब्रह्मलोकमा पुर्याइदिनु भयो। ब्रह्माजीका कमण्डलुको पानीको पनि काम आयो त्यति बेला होइन। हो, भगवान्ले चरण ल्याइदिनु भयो, यहाँ मैले प्रक्षालन गर्नुपर्छ भनेर जल लिएर जानुभयो ब्रह्माजी। त्यति बेला शिवजीले के गर्नु हो, मेरो कति ठुलो भाग्य, भगवान्का चरणको जल मैले शिरमा चढाउन पाउने, मैले लिन पाउने भनेर शिवजीले लिनुभयो। हेर्नुहोस्, भगवान्ले यदि आफ्नो चरणलाई त्यो ब्रह्मलोकमा पुर्याइदिनु भएको थिएन भने त्यो ब्रह्माजीका कमण्डलको जलको पनि काम आउने थिएन। शिवजीलाई झन् पाउँदै पाउन थिएन शिरमा लगाउन। हेर्नुहोस्, शौच निश्चित शरीर प्रवरोदकेन तीर्थेन मूर्धन्यकृतेन शिव शिवभूत, त्यसलाई अशिव पनि शिव हुनुभयो। त्यस कारणले भगवान्का चरणारविन्ददेखि दर्शन गर्नुपर्दछ, चरणारविन्दको स्मरण गर्नुपर्दछ भनेर यता बुझाउँदै बुझाउँदै जानुहुन्छ। अनि मानिसले कर्म गर्दाखेरि तीन प्रकारले कर्म गर्छन्। हेर्नुहोस्, कसैले सात्विक कर्म गर्छन्, कसैले राजसिक कर्म गर्छन्, कसैले तामसिक कर्म गर्दछन्। जसले जसरी गरे पनि परमात्मा त फल दिने दिनुहुन्छ, तर पछाडि गएर अन्तिम आफूलाई नै समस्या हुन्छ। कसैले सात्विकी कर्म गर्दछन् हेर्नुहोस्, त्यसमा नै सबैभन्दा पहिले चाहिँ तामसिक कर्म लाग्छ मान्छे धेरै। के गर्छन् नेपालतिर, माथि लगेर त्यो के अरे भैँसी काटेर चढाउँथे होइन, कहाँ माथि पाथी कता। हेर्नुहोस्, आफ्नो स्वार्थ पुरा गर्न लागि अर्कालाई हिंसा गरेर त्यहाँ लगेर दिनु, कोही धर्म हो त्यो? त्यस्ता कर्म गर्छन् भन्नुहुन्छ नि। अभिसन्धाय हिंसा भनेको छ। दम्भम मात्सर्यमेव वा सम्भ्रमे विना दृग्भावम मयि कुर्यात् स तामस। जसले त्यस्तो प्रकारले मलाई सम्झिन्छ भने त्यो तामसिक भक्त हो, सात्विकी पनि होइन, रासिक पनि होइन, तामसिक हो। तामसिक उपासना गरेपछि तामसिक भक्तलाई कहिल्यै पनि शान्ति हुँदैन। एक प्रकारले त चढाउँछ, तर त्यो उसलाई त्यो मारेको अपराध उसले भोगिरहनु पर्ने, जस्तो थपिँदै थपिँदै जान्छ हेर्नुहोस्, त्यो कहिले पनि कल्याण हुँदैन। एक प्रकारले राजसी, त राजसी कस्ता हुन्छन्? विषयन अभिसन्धाय, परमात्मालाई सम्झिँदैन, अब मलाई गाडी चाहियो, मलाई घर चाहियो, मलाई के चाहियो भनेर परमात्मा उपासना गर्छ। अनि पाठ गर्न लाउँछ नि कसैले, मेरो छोराछोरी छैन पाठ गर्दैन न भनेर लगाउँछन्। ठिकै छ, छोराछोरी नै हुन्छ, तर भगवान्देखि अलग भयो। अब मात्र चिन्तन के भन्दा त्यही छोराछोरीको भयो। ठिकै हो, संसार हो, चाहिन्छ, व्यवहार हो। भगवान्लाई साथमा राख्नु पर्दछ। भगवान्लाई अलग्ग बनाएर त्यसरी आफूले चाहेको वस्तु मात्र माग्यो भने त्यो के राजसिक भक्त हुन्छ। यस ऐश्वर्यमेव, कसैले ऐश्वर्य चाहन्छ, मलाई त एउटा घर बनाइदिन पाएदेखि मलाई सबैले चिन्दथे जान्दथे, फल्ना घर भन्थे, त्यो पनि मिल्ला, गर्न सक्ला, भगवान्ले दिनुहोला, तर भगवान्लाई अलग्ग राख्यो आफूले। हेर्नुहोस्, आफूले मुख्य उद्देश्य भगवान्लाई नै मान्नु पर्दछ। मुख्य एउटा त्यो घर बनाएर रक्षा गर्न चाहियो नि, भगवान्ले रक्षा नगरे त्यो घर पनि रक्षा हुन्छ र? भगवान्को शक्ति हुन्छ त्यहाँ पनि, त्यसलाई रासिक भक्त भनिन्छ। त्यो सात्विकी कस्ता हुन्छन्? कर्म निहार मध्ये परस्मिन् मदर्पणम। कर्म गर्छ तर कर्मको फलको केही पनि आशा गर्दैन हो, मैले परमात्माको सेवाको लागि भनेर गर्दछ भने त्यो सात्विकी भक्त हो, उसलाई सबै पुग्छ अन्त्यमा, किन उसको हृदयमा भगवान हुनुहुन्छ, उसलाई आनन्द आउँछ। त्यो त्यस्ता प्रकारले सम्झिनुपर्छ भन्नुहुन्छ। अनि मोक्ष हुन्छ अन्त्यमा गएर। मोक्ष हुनु भनेको भगवानको शरणमा जानु, भगवानको छेउमा पुग्नु। हेर्नुहोस्, व्यक्तिको मोक्ष कसरी हुन्छ? चार प्रकारले हुन्छ। यहाँ भन्नुहुन्छ सालोक्य साक्षामीप्य सारूपैकतमप्युत धीमानं न गृह्णन्ति बिना मत्सेवनं जना। सालोक्य मोक्ष भनेको त विरजा पार गरेपछि सालोक्य हुन्छ। मान्यो हामी कहीँ जान्छौँ होइन, बोल्दा जाँदाखेरि देउनिया तर्नु पर्थ्यो, देउनिया तरेपछि अब सालोक्य भयो, पारिपट्टि तर्यो, यसको डाँडा पुग्यो, उता सिधै देखियो होइन, सालोक्य भयो त्यो। त्यस्तै प्रकारले यो चेतन गएपछि त्यो बिरजालाई पार गरेपछि सालोक्य हुन्छ, त्यो उतापट्टिको क्षेत्र उसले देख्दछ, जसलाई त्रिपाद विभूति भनिन्छ। अर्को एउटा सारूप्य हुन्छ हेर्नुहोस्, श्री लक्ष्मण भगवानको सारूप्य भनेको भगवानको जस्तै स्वरूप हुनुलाई सारूप्य भनिन्छ। मोक्ष कस्तो हुन्छ चेतनको स्वरूप? सारूप्य भनेको भगवानको जस्तै चार हात हुनु, भगवानको जस्तै दिव्य शरीर प्राप्त हुनु, आफूलाई जस्तो बन्न मन लाग्यो त्यस्तो बन्नु, त्यो अवस्थालाई एउटा सारूप्य भनिन्छ हेर्नुहोस्। भगवानको जस्तै स्वरूप हुनु, सालोक्य, सारूप्य। अर्को एउटा सामिप्य हुन्छ हेर्नुहोस्। सामिप्य भनेको भगवानको छेउमा पुग्नु, दिव्य मणिमण्डपमा भगवान हुनुहुन्छ, त्यहाँ तल बसेर उनले भगवानको स्तुति गर्दछन्। भगवानका आँखा कति राम्रा छन्, कति सुन्दर छन्, भगवानका नाक कति सुन्दर। भगवानको नाक देख्दा मलाई यस्तो लाग्छ, हो यो कोही अमृतको कुण्डमा, अमृतको एउटा समुद्रमा पुल पो लगाएको हो कि जस्तो लाग्छ भनेको छ। यो नाक लामो देख्दाखेरि। अर्चने मार्ग यसरी भनेको छ, कल्पतरु लतावा संशयोत्पादिका, कल्पवृक्षको पत्ता पो हो कि न त लहरो पो हो कि जस्तो लाग्ने, त्यसरी अनुभव गर्दछ। भगवानका गला देख्दाखेरि, लक्ष्मीजीको गला, भगवानका गला देख्दाखेरि कति आनन्द आउँछ हेर्नुहोस्। सुपारीको दान कस्तो हुन्छ, डोलो भएर त्यस्तो लाग्छ हेर्नुहोस्। भगवानका गाला देख्दाखेरि त्यो लहरामा फल फल्छ दुईपट्टि, त्यो गाँठामा दुईपट्टि फल फल्दा कस्तो हुन्छ, त्यो बिचको लहरो जस्तै चाहिँ यो नाक लाग्छ भनेको छ। त्यो लहराका दुईपट्टि गाँठामा फलेको फल जस्तो चाहिँ परमात्माका गाला देख्दा लाग्दछ अरे। हो, यस्तो परमात्माको दर्शन म कति बेला गरौँ, कति बेला छेउमा जाउँ, त्यसरी अनुभव गर्दछ। भगवानको यो शरीरको जनेऊ देख्दाखेरि ओहो, भगवानको त्यो मुखारविन्दको जो एउटा दिव्य सौन्दर्य हो, त्यो सौन्दर्य त्यो जनेऊबाट पो उँभो गएको चाहिँ क्या हो? बिजुली चम्किँदाखेरि चमक्क गरेर चम्किन्छ नि, त्यस्तै त्यो सौन्दर्य उँभो गएको रहेछ। या त त्यो माथि लगाएको किरीटबाट उँधो आएको रहेछ जस्तो लाग्छ। किरीट भनेको यो टोपी जस्तो हुन्छ, माथि तिखो हुन्छ, त्यसलाई किरीट भनिन्छ। भगवान्ले अर्जुनलाई एउटा दिव्य विश्वरूपको दर्शन गराउँदाखेरि त्यस्तो दर्शन गर्नुभएको थियो। किरीट कुण्डलम, यसरी गीता भनेको छ हेर्नुहोस्, किरीट लगाउनु भएको, कुण्डल लगाउनु परमात्माले दर्शन दिनुभएको थियो भने त्यस्तो दर्शन म कहिले पाउँला भनेर अनुभव गर्दछ हेर्नुहोस्। त्यस्तै प्रकारले देवहूतिले कपिलदेव भगवान्ले सम्झ आफ्नी माता देवहूतिलाई, हेर्नुहोस् माताजी, यसरी चिन्तन गर्नुपर्दछ है, यसरी देख्नुपर्दछ। यदि परमात्मालाई छाडेर कर्म गरियो भने कहिले पनि सिद्ध हुँदैन। खरानीमा हवन गर्दाखेरि कहिले पच्दछ? परमात्मालाई अलग राखेर कर्म गऱ्यो भने त कर्म कहिले पनि सिद्ध हुन सक्दैन भन्दै सुनाउँदै जानुहुन्छ। अनि मनुष्यको अधोगति हुन्छ नि, त्यो अधोगतिको वर्णन गरेर सुनाउनुहुन्छ हेर्नुहोस्। अधोगति भनेको मोक्ष नहुनु, गर्वमा आएर पर्नु, यो पनि एउटा पापको भोग हो हेर्नुहोस्। हामीले जन्म जन्मान्तरदेखि यस्ता अपराध भोगेका हुन्छन्, ती सम्पूर्ण हामीले भोग्नु पर्दछ। परमात्माले यसरी भोगाउनुहुन्छ हेर्नुहोस्, हामीले विपनामा भोगेर नसक्ने सपनामा पनि परमात्माले भोगाउनुहुन्छ। हामी कोही बेला सपनामा के हुन्छ, के देख्छौँ विचार गर्नु त? काहीँ पहाडमा जान्छौँ, पहाडबाट लड्दछौँ, कसैलाई सर्पले खेदाउँछ, कसैलाई केले डस्दछ, कहिले के देख्दछ, कोही धमिलो पानीमा डुबिरहेको हुन्छ, विभिन्न प्रकारको स्वप्न देख्छौँ हामीले। परमात्माले आफूले गरेका अपराध कर्महरूलाई त्यसरी स्वप्नमा पनि भोगाउनुहुन्छ। अब विपनामा पनि भोगाउनु पर्यो नि, विपनामा दुःख भए कहीँ हस्पिटलमा जानु पर्यो, घोच्छ डक्टरले, यता घोच्छ उता घोच्छ, के हो कष्ट भइरहेको हुन्छ, अनि अन्तिममा भएन है अब लैजा भन्छ तिनीहरू। परमात्माले त्यो आफ्नो प्रारब्ध कर्मलाई त्यसरी स्वप्नमा नै भोगाउनुहुन्छ हेर्नुहोस्, नभए त्यो सकिँदैन, त्यति अपराध हुन्छन् हाम्रा। अब हामी त्यो अपराधलाई समाप्त गर्ने भने एउटा अगरबत्तीलाई परमात्मा यसो धुवायो, भोलिपल्ट त छँदैछ जसको व्यवहार। त्यो हामीले आफ्नो प्रारब्ध कर्मलाई हेर्दैनौँ हेर्नुहोस्। त्यो त्यस्ता चेतनहरूको कसरी अधोगति हुन्छ, अर्थात् ती चेतनले कसरी दुःख पाउँछन्, मलाई भनिदिनुहोस् भन्नु। वायोरिव घनावली, यस्तो जीवन छ हेर्नुहोस्, त्यो आकाशको बादल हावा आएपछि के हुन्छ? चारपट्टि छरिन्छ नि जान्छ, अरे छिन्न भिन्न भएर जान्छ हेर्नुहोस्। त त्यस्तै यो चेतना पनि कहाँ पुग्छ कहाँ पुग्छ। त नरकमा रहेर पनि एउटा स्वर्गको अनुभव गर्दछ। हामी एउटा स्वर्ग भनेर सम्झिन्छौँ नि होइन, अमेरिका त स्वर्ग हो, स्वर्ग रह्यो सुख रह्यो, केही पनि सुख छैन हेर्नुहोस्। घरमा बस्यो नि मुनि गएर हेरौँ त डर लाग्दैन, त्यो तार देख्दाखेरि यो बस्ने मन लाग्दैन। कतिलाई के भने एउटा खुकुरीको धारमा बसेका छौँ हामी, सुख छ र? त नरकमा रहेर पनि एउटा शान्तिको अनुभव गर्छ। नपुमां त्यक्तुमिच्छति, त्याग्न चाहँदैन संसार, यस्तो यो भनेर बुझ्न चाहँदैन। पापी चेतनाहरू त्यस्ता हुन्छन् भन्नु। पुष्णाति तेषां पोषण शेषभोग्या तथा स्वयं। अनि पाप गर्छ कसरी? एउटा नानीलाई पालन पोषण गर्नु पर्ने कहाँ जाने, चोर्ने ढाँट्ने, त्यसरी त जीवन बिताउने छन्। जीवनमा के भन्दा खानु लाउनु, त्यत्तिकै लागि मान्छे के छ खानु लाउनु, कहिलेसम्म हो त्यो? सधैँ चल्छ र? बल्ल बल्ल त्यो नानीलाई कहाँबाट चोरचारी गरेर ल्या भर्खर एउटा पेट भराइदियो, अलिक ठुलो हुन्छ, वास्तै गर्दैन। नाद्रियन्ति यथा भनेको छ नि, पूर्वम किनाशय गोजरम। हामी के गर्थ्यौँ गोरु जोत्दाखेरि? बलियो भने मजाले जुवा लगाएर जोतो, लुतेपछि त्यो फ्याक्ट्रीमा आफूले पालेको, आफूले घाँस खुवाएर हुर्काएको बाछालाई अन्तिममा आफ्नो स्वार्थ पुरा गरेर हामी त्यसो गर्दछौँ। कस्तो जीवन छ, त्यसको ज्यान होइन। त्यस्तै यो सृष्टि प्रज्ञान त्यस्तै हुन्छ। किनाशय गोजरम, त नरकमा रहेर पनि एउटा सुखको अनुभव गर्दछ। अन्तिममा काश श्वास कृत आयास, बोल्न नि सक्दैन, केही भन्न सक्दैन, अनि त्यति बेला के गर्नु त? असक्त वचन उच्चारे। यदि परमात्मा, यदि यो चेतनलाई बाँध्नुपर्छ भने परमात्माको चरणमा बाँध्नुपर्छ भनेको छ। कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते अद्यैव मे विशतु मानस राजहंस प्राण प्रयाण समय कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। यदि तुरन्त परमात्माका चरणमा लगेर मनलाई बाँध्दैन भने अन्तिममा के भन्छ? बरु पिंजराको सुगा कसरी बसेको हुन्छ, कति दुःख हुन्छ, कति कष्ट हुन्छ हेर्नुहोस्। त्यस्तै गरेर बाँधिनु परोस्, तर भगवानका भक्तको छेउमा बस्नु परोस्, त्यहीँबाट कल्याण छ हेर्नुहोस्। अपिमे जन्म चतुर्मुखात्मना भन्नुहुन्छ यमुनाचार्यले। त्यो पिंजरा बरु मजाले तातेको होस्, रातो भएको होस्, त्यहाँभित्र बस्नु परोस्, तर भगवानका भक्तको छेउमा बस्नु परोस्, त्यहीँबाट कल्याण छ। जति नै सुख भने, जति नै शान्ति भने, सत्सङ्गदेखि अलग, भगवानका भक्तदेखि अलग बस्यो भने के गर्नु? स्वर्गमा बसेर के गर्नु छ र? अपिमे जन्म चतुर्मुखात्मना भन्नुहुन्छ। ब्रह्मलोकमै बसे पनि हेर्नुहोस् केही छैन, किन देवताले यही लोकलाई चाहेका हुन्छन्, यही मर्त्यलोकलाई चाहेका हुन्छ। अहो अमीषां किमकारि शोभनं प्रसन्न येषां स्वीत स्वयं हरि, स्वयं देवताले भन्छ। यिनीहरूले कस्तो शुभ कर्म गरे, यिनीहरूले त त्यो मनुष्य लोकमा जन्म लिएर हेर्दा हेर्दै वैकुण्ठ धाम गए भन्छन् देवताहरू, त्यति पछुताएका हुन्छन्। त्यस्तो स्थान हो यो मर्त्यलोक भनेको, त्यसमा नि भारतवर्ष भनेको। बाच्यमानो बिना ब्रुते कालपाशवशं गता, अन्तिममा बोल्न गर्दैन, बोल्दैन। अनि यमराजका दूत आउँछन् उसलाई लिन। भगवानका भक्तलाई लिन भगवानका पार्षदहरू आउँछन्, भगवानको भक्त छ नि त्यसलाई लिन यमराजका दूतहरू आउँछन्। यहाँ त्यसरी भनेको छ। अनि डराउँछ त्यो, सक्रिन मन्त्रम विमुञ्चति, डरले के गर्छ? सम्पूर्ण मलमूत्र त्याग्दछ उसले, डरले गर्दाखेरि। पापी चेतना छन् उँधोबाट जान्छ, मलमूत्रबाट बाही पनि भन्न अन्तिममा। अपाने जुहति प्राणम प्राणे पानम तथा परे भनेर गीतामा भन्नुहुन्छ। मानिसको प्राण जाँदाखेरि नवद्वारबाट जान्छ, कसैको योगी सन्त महात्माको तालु पनि भेदन गरेर जान्छ भनेको छ। नाकबाट जान्छ, आँखाबाट जान्छ, मुखबाट जान्छ, कानबाट जान्छ। धेरै पापी छ भने अधद्वारबाट जान्छ। त्यस्तो अब यमराजका दूतहरू अब डराउँछ, मलमूत्र त्याग्दछ। उसलाई यस्तो लाग्छ अब त्यो यमराजका दूतहरूले तान्दाखेरि अहो एक क्षणको बाटो पनि बहुत लामो लाग्दछ उसलाई। के गर्नु, कसो गर्नु, छटपटाउँछ। अत्रैव स्वर्ग नर्क इति मात प्रचक्षते भन्नुहुन्छ कपिल भगवान।
हामी स्वर्ग र नरक भन्छौँ नि, यहीँ पनि छ, त्यसरी नै यहाँ भनेको छ हेर्नुहोस्। तर यो एउटा भौतिक स्वर्ग नरक हो। हाम्रो भौतिक प्रक्रियामा यो स्वर्ग छ हेर्नुहोस्। मजाले खाएका छौँ, बसेका छौँ, क्षणिक सुख लिएका छौँ, यो एकछिनको लागि हेर्नुहोस्, तर एकछिनमा सकियो। अनि नरकै भए दुःख पाइन्छ, यहाँ पनि हस्पिटलमा बस्नै पर्यो। जति नै मिठो खाए नि, जति नै आनन्दले हस्पिटलमा बस्नै पर्ने हेर्नुहोस्, नरक पनि छ। तर यो चाहिँ कस्तो भन्दाखेरि एउटा नक्कली छाया स्वरूप हेर्नुहोस्। सकली त कहाँ छ कहाँ, सकली त भोग्नै छ हेर्नुहोस्। भगवानको शरण, भगवानको सामने गएपछि भगवानले दण्ड दिँदा शुद्ध पार्नुहुन्छ, भगवानले लानुहुन्छ, धीरे पार गरेर जान्छ। त्यसरी यहाँ सम्झाएको छ हेर्नुहोस्। अनि त्यो चेतन चाहिँ कसरी आउँछ, पेटमा आएर कसरी दुःख पाउँदछ भनेर सोध्नुहुन्छ। अनि यहाँ आफ्नो कर्म, आफ्नो प्रारब्ध कर्म अनुसार नै त्यो गर्भमा प्रवेश गर्दछ हेर्नुहोस्। चेतनहरूको वास घाँसमा नै हुन्छ, बुट्टा बिरुवामा नै हुन्छ, फलफुलमा गएर पनि हुन्छ। आफूले खाइन्छ, त्यहीँबाट आफ्नो शरीरमा जान्छ। अनि एउटा निमित्त हुन्छ, आमाको गर्भमा जान्छ अनि दुःख पाउँछ त्यहाँ पनि हेर्नुहोस्। एउटा उसले प्रारब्ध कर्म भोगेको त्यहाँ रहेर पनि कहिले के गर्नु, कहिले संसारमा जानु भन्ने अनेक प्रकारले त्यो अब गर्भावस्थामा खाइन्छ के के जाति, अमिलो पिरो चिल्लो के के खाइन्छ, त्यो बालकलाई पीडा भएको हुन्छ। यता छटपटाउँ उता छटपटाउँछ, के गर्नु कसो गर्नु भनेर आत्तिन्छ, के गर्नु, कसको शरणमा जानु म, मलाई रक्षा गर्नेवाला कोही पनि छैन। त्यहाँका किरा अनेक प्रकार किटाणुले टोकेको हुन्छ। अकल्प उल्बेन समृत तस्मिन् अन्तरे स बहिरावृत, आन्द्राले बाँधिएको हुन्छ। अकल्प स्वाङ्ग चेष्टायम शकुन्त यो पञ्जरे, हल्लिन नि सक्दैन। त्यति बेला उसलाई यस्तो हुन्छ कि अहो मैले के गर्नु, उसलाई 100 जन्मसम्मको याद आउँछ त्यति बेला। तत्कर्म जन्म शतोद्भवम, म योभन्दा पहिले जन्ममा के थिएँ, त्योभन्दा पहिले के थिएँ, हामीले अघि बिहान के गर्यौँ थाहा छैन, अहिले 5 मिनट पहिले हामीले के गर्यौँ थाहा छैन हेर्नुहोस्। तर त्यो गर्भावस्थामा त्यो पीडाले गर्दाखेरि उसलाई 100 जन्मसम्मको याद हुन्छ। त्योभन्दा पहिले मनुष्यभन्दा पहिले कुन योनिमा थियो, त्योभन्दा पहिले कुन योनिमा थियो, त्यो सबै याद भएको हुन्छ। अनि त्यो सबै गन्ती गर्दै जान्छ, हो म यस्तो यस्तो जन्ममा मैले बिताउँदै आएँ, अब मैले के गर्नु छ र प्रभु, मैले गर्नु केही पनि छैन, म हात जोड्नदेखि बाहेक अझ केही पनि जान्दिनँ भनेर उसले सप्तबद्ध कृताञ्जली 7 महिनादेखि हात जोड्दछ अनि प्रार्थना गर्छन्, प्रभु मैले के गर्नु, अब मलाई कसरी रक्षा गर्नुहुन्छ, मैले स्तुति गर्ने अतिरिक्त म केही पनि जान्दिनँ। तस्यो प्रसन्न भवितुम जगदिच्छया त नाना तनौ भविचल चरणारविन्द स्तुति गर्न लाग्दछ। हजुरले जसरी वामन अवतार लिनुभयो, नृसिंह अवतार लिनुभयो, अन्य अवतार लिएर यो संसारमा आएर भ्रमण गर्नुभयो, सञ्चरण गर्नुभयो भने त्यस्तो स्वरूपको दर्शन म कहिले गरौँला भन्दै स्तुति गर्दै गर्दै जान्छन्। भन्दै परम प्रकृति पुरुषयोपमां सन्, हजुर एउटा प्रकृति पुरुषदेखि अलग हुनुहुन्छ, म त केही गर्न सक्दिनँ, अब म यहाँ बसेर यही गर्न सक्छु, म महिना गन्ती गर्न सक्छु भन्दछ। निर्वासते कृपणले भगवान् कदानी गणयन् स्वमासा, 1 महिना भयो, 2 महिना भयो, 3 महिना भयो, 4 महिना भयो, 5 महिना भयो भन्दै महिना गन्ती गर्दै जान्छ। अनि अन्त्यमा भगवान्ले ल ठिकै छ, यस्तो संसारमा डुबेका रहेछु, अब म केही कल्याण त गरिदिन्छु नि। त्यो पनि चेतनले कसरी प्राप्त गर्छ भने एउटा आफ्नो भाग्यले प्राप्त गर्छ परमात्मालाई। निमज्जतो अनन्त भवार्णवान्त चिराय मे कुलमिवासि लब्ध त्वयापि लब्धं भगवान् इदानीम् अनुत्तमं पात्रमिदं दयाया। यमुनाचार्यले भन्नुभएको छ। भगवान्लाई कसरी भेटिन्छ, सन्त महात्मालाई कसरी भेटिन्छ? आफ्नो भाग्य छ भने भेटिन्छ। हेर्नुहोस्, कोही बेला खोलामा बग्दै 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 जाँदाखेरि कस्तो हुन्छ आफूलाई, त्यति बेला त्यो खोलाका छेउछेउमा बाँस लडेका हुन्छ नि, त्यो बाँसलाई च्याप्प पक्रिन पाएन, ओहो मैले त सहारा पाएँ भने त त्यहाँ निक्लिने एउटा केही क्षमता भने निक्लिन्छ भने हेर्नुहोस्। त्यस्तै यो संसार सागरमा घुम्दा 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 बल्ल बल्ल परमात्माको शरणमा पुगेको हुन्छ। त्यो पनि भेटो भने, भाग्य छ भने, नभए त्यो बाँस पनि समात्न भेट्दैन बगेको बेलामा। हेर्नुहोस्, त्यसरी परमात्मालाई प्राप्त गरेको हुन्छ। त त्यस्तै प्रकारले आज मैले गर्भ अवस्था हुँदैन हजुरलाई भेटेँ प्रभु, अब मलाई हजुरले कहिले जन्म दिनुहुन्छ, म अवश्य नै यो संस्कृति यो सृष्टिबाट म पार हुन चाहन्छु, मेरो दृढ प्रतिज्ञा छैन। त्यति बेला मैले प्रतिज्ञा गरेको हुन्छ। हेर्नुहोस्, गर्भावस्थामा हुँदाखेरि त्यो आपत्ति परेकोमा बालकले म हजुरको शरणमा जान्छु भनेर प्रतिज्ञा गरेको हुन्छ। ल यत्रो प्रतिज्ञा गरिस अब मामे भविष्य उपसाधित विष्णुपाद, प्रभु मेरो त एउटा कल्याण गर्नेवाला हजुरका चरणारविन्द नि, म कहीँ पनि जान्न भनेर एउटा प्रतिज्ञा गर्छन्। प्रतिज्ञा गरेपछि ल ठिकै छ, अब जन्म दिनु त भनेर परमात्माले एउटा प्रसुति वायुलाई प्रेरणा गरिदिनु छ भने बालकले जन्म लिन्छ। सद्य क्षिपत्यवाचीनं प्रसूते सूति मारुत, अनि जन्म लिन्छ। जन्म लिएपछि मानिसले दुई दिन जन्म साह्रो पर्छ भनेर हेर्नुहोस्। प्रायण नरक क्लेशा प्रसूति व्यसनादपि पूर्वानुभूति प्राक् भोगापस्मृति गोचरा। मानिसलाई शरीर त्याग्न र जन्मिन साह्रो पर्दछ। जसरी जन्मिन साह्रो पर्छ त्यस्तै प्रकारले शरीर त्याग्न पनि साह्रो पर्दछ उनलाई। कहाँ कहाँबाट पनि जन्म लिएको हुन्छ, आफ्नो प्रारब्ध हुन्छ, शरीर छाड्दैन। अनि जन्मेपछि रुन थाल्दछ। त्यो बालकको रुवाई अर्कै प्रकारको हुन्छ हेर्नुहोस्। पहिले उहाँ गर्छ नि भरे कहाँ गर्छ त्यो बालकले भनेको पहिले त म उहाँ त्यो गर्भमा थिएँ, अहिले त कहाँ कहाँ। जबसम्म बालक रुँदैन नरुन्जेली त्यो उसलाई गर्भको सबै याद हुन्छ। जब रुन्छ नि, रुन्छ कसरी? त्यो एउटा यो प्रकृतिको संसारको हावापानीले छोएपछि त्यो उसले चाल पाएपछि अनि त्यो बालक रुन्छ। अनि अब पहिले त उहाँ थिएँ, अहिले म कहाँ आएँ, त्यसो भनेको छ हेर्नुहोस्। आउँदाखेरि कर्म गर्छु भनेर आएको हुन्छ बालकले, हात बाँधेको छ, मुठी बाँधेको आया है तो हात पसारे जाएगा भन्छ न महाभारत। आउँदाखेरि म कर्म गर्छु भने पहिले सङ्कल्प गरेको हुन्छ गर्भमा, अन्तिममा शरीर छोड्दाखेरि हात छोडेर पसारेर जान्छ हेर्नुहोस्। त्यो गरेको सङ्कल्पलाई यो जीवनमा गरिएन भने के हुन्छ आफै सम्झौँ। गरेको सङ्कल्पलाई गरिएन भने त्यो अनुसार कर्म गरेन भने त्यसको ब्याज स्याज अनि त्यहीँ थिच्दै जान्छ हेर्नुहोस्। त्यसै कारणले भगवानको शरणमा जाने यो जीवन हो भनेको छ। इत्येवं संशयं भुक्ता दुःखं पौगण्डमेव च अलब्धा विशुद्धो ज्ञानादित मन्यो सुचारपिता। त्यस्तै प्रकारले केही बढ्छ, नानी कति राम्रो भनिन्छ, माया हुन्छ, मोह हुन्छ, प्यार हुन्छ, अनि आफू भुलिन्छ गर्दै गर्दै संसारमा फेरि भुलिन्छ अनि भगवानको छेउदेखि अलग हुन्छ। त्यसैले कहिल्यै पनि भगवानको शरणलाई नछाड्ने, जहिले पनि भगवानको शरणमा जाने। मत्सेवया प्रकृतात्मलाभो बन्धन्ति या निरयद्वारमस्य। त्यसरी मेरो शरणमा भने कल्याण हुन्छ भनेर भगवानले आफ्नै माता देवहूतिलाई उपदेश गर्नुहुन्छ। माता देवहूतिलाई मात्र निमित्त बनाउनु भएको तर उपदेश हामी सबैलाई गर्नुभएको उहाँले। अनि अन्तिममा गएर यस्तोबाट चाहिँ कसरी रक्षा हुन्छ त भन्दाखेरि एउटा अर्चिरादि मार्गको वर्णन गरेर सुनाउनुहुन्छ हेर्नुहोस्। ल हामी एकछिन भजन गरौँ अब श्री लक्ष्मण भगवानको।
आनन्दकन्द भगवानको श्रीमनारायण जय जय लक्ष्मी नारायण, श्रीमनारायण जय जय लक्ष्मी नारायण। दुःख सारा भगाई सुख दिन्छन् जगाई, साँचो मुक्ति मिल्नेछ। सनातन धर्मले साँचो मुक्ति मिल्नेछ। बारम्बार जन्मनु अनि मर्नु छुट्नेछ। बारम्बार जन्मनु अनि मर्नु छुट्नेछ। भजन कीर्तन गर्नलाई लौ नआउँ हामी तयार। भजन कीर्तन गर्नलाई लौ नआउँ हामी तयार। श्रीमन्नारायण जय जय लक्ष्मी नारायण। श्रीमन्नारायण जय जय लक्ष्मी नारायण। योगी महाराजले यहाँसम्म आएर, योगी महाराजले यहाँसम्म आएर दिव्य वाणी सबैलाई सुनाउनु भयो र, दिव्य वाणी सबैलाई सुनाउनु भयो र अज्ञानलाई हटाउनु सत्सङ्गको चर्चा सुनेर, अज्ञानलाई हटाउनु सत्सङ्गको चर्चा सुनेर। श्रीमन्नारायण जय जय लक्ष्मी नारायण। श्रीमन्नारायण जय जय लक्ष्मी नारायण। आशा हाम्रो लामो छ, जिन्दगी यो छोटो छ। आशा हाम्रो लामो छ, जिन्दगी यो छोटो छ। प्रभुलाई पाउने मात्र एक धोको छ। प्रभुलाई पाउने मात्र एक धोको छ। आयो हामी खाली हात, यसो गर्छौ तिम्रै विचार। आयो हामी खाली हात, यसो गर्छौ तिम्रै विचार। श्रीमन्नारायण जय जय लक्ष्मी नारायण। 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 लक्ष्मीनारायण भगवानको, महापुराणको, आनन्दको।
त कपिलदेव भगवानले आफ्नै मातालाई यसरी उपदेश गर्नुभयो। अन्तिममा देवहूतिले प्रार्थना गर्नुहुन्छ, प्रभु मैले एउटा पुत्र सम्झेको थियो, वास्तविक एउटा भगवान हुनुहुँदो रहेछ। मैले के गर्न सक्छु र मैले एउटा मात्र स्तुति गर्न सक्छु भनेर स्तुति गर्नुहुन्छ। तन्त्वामहं ब्रह्म परम पुमांसम, एउटा ब्रह्म स्वरूप हुनुहुन्छ भन्दै स्तुति गर्दै जानुहुन्छ। भगवान पनि समुद्रको किनारतिर जानुहुन्छ, उतै गएर तपस्या लाग्नुहुन्छ। हेर्नुहोस् त चतुर्थ स्कन्धमा दक्ष प्रजापतिको वर्णन आउँछ अनि ध्रुवजीको उपाख्यान आउँछ। हेर्नुहोस्, बिचरा ध्रुवजी सानो बालक हुनुहुन्थ्यो।
परम भगवानको भक्त। जाय उत्तानपादस्य सुनीति सुरुचिस्तयो। उत्तानपाद राजाका दुईटी पत्नीहरू थिए। सुनीतिबाट ध्रुव जन्मेको, सुरुचिबाट उत्तम जन्मेका थिए। बिचरा सानो बालक पिताजीको काखमा बस्नु पर्यो भनेर ध्रुवजी जानुभएको आफ्नो पिताजीको काखमा। अर्की सुरुचिले देखिछन्, होइन यो काखमा बस्नको लागि त फेरि मेरो गर्भ आउनुपर्छ, जन्म लिनुपर्दछ, अनि मात्र यो काखमा बस्न पाइन्छ भनेर हटाउँदैछ। पिताजीले पनि केही वास्ता गर्नु भएन, सानो नानी बालकको के गर्नु, हटाइदिएपछि के गर्नु, पिताजीले के गर्नुपर्छ, ल ठिकै छ। गर्भे त्वं साधयात्मानं यदि इच्छसि नृपासनम्। यदि राजा हुन चाहन्छ भने मेरो घरमा आउनुपर्छ, जन्म लिनुपर्छ। बालक जान्छन् सुनीति माताका साथमा। माताले भन्नुहुन्छ नानी ल ठिकै छ, राम्रै हो त पनि भन्नुहुन्छ। संसारबाट वैराग्य गर्न लागि एउटा व्यवहारबाट छुट्नु पनि त राम्रै त हो। कसलाई सुख भयो होला व्यवहार त? सगर राजाका 60,000 छोराहरू थिए, तिनीहरूलाई पनि सुख भएन। कसलाई सुख भयो? कसैलाई सुख भएन। ठिकै छ, अब परमात्माकै भजन गर्नु जानु, गर्भैमा जन्म लिएर आउनुभयो भने ठिकै त छ नि। दावाग्नि दावलतैव बाला, लामो श्वास फेर्न लाग्नुहुन्छ, दीर्घम श्वसन्त्यो, मेरो नानीले पिताजीको काखमा बस्न नपाउनु। बालक मामङ्गलम तात परेश मंस्ता भुङ्क्ते धनुया पर दुःख जस्ता सप्तम सुरचाभीतम। सुरुचिले भनेको अत्यन्त ठिक हो नानी, चिन्ता नगर्नु, ल जाऊ। यदि सत्य जन्म लिनुपर्छ भने परमात्मालाई सम्झिनु पर्दछ, भजन गर्नुपर्दछ। तमेव वत्साश्रय नानी, तर भगवान्लाई आश्रय लिनुपर्छ है। भगवान पद्म पलाश लोचनम, सुन्दर भगवान हुनुहुन्छ। ल ठिकै छ। अनि ध्रुवजी जान्छु म तपस्या गर्न भनेर तपस्या गर्न लाग्नुहुन्छ। माताले के भन्छ, नानी जाने होइन भन्नुहुन्छ, सुमसुमाउनुहुन्छ, केसमा तेल लगाइदिनुहुन्छ, त्योभन्दा पहिले नुहाइदिनुहुन्छ, नानी बस भन्नुहुन्छ। ध्रुवजी भन्नुहुन्छ होइन माताजी म जान्छु तपस्या गर्ने। म नारदजीसँग भेट हुन्छ बाटोमा। नारदजी भन्छ नानी यस्तो इख लिँदैन बालकले, बालकले त दोष र गुणलाई कहिल्यै पनि हेर्दैन। अनि बालक छौ, आमाको इख लिनु हुँदैन, पिताजीको इख लिनु हुँदैन, हिँड वनमा तपस्या गर्न साह्रो पर्छ, अनेक प्रकारका पक्षीहरू हुन्छन्, प्राणीहरू हुन्छन्, तिनीहरूले खान्छन्, दुःख दिन्छन्। लक्ष्याम कुमारेश सक्तैस क्रीडनादिषु। बालक अवस्था भनेको एउटा खेल्ने अवस्था, घरमा बस्ने अवस्था हो। नारदजीले भन्नु यो तपस्या गर्छु भनेर हिँड्दैछु त्यति सजिलै छैन। दुराराध्यो मतो मम, अत्यन्त कठिन छ, आराधना गर्न त्यति सजिलै छैन। कस्ता कस्ता ऋषि मुनिहरूले तपस्या गरेर पार लाउन सकेनन्, तिमी एउटा सानो बालक हौ, तिमीले तपस्या पार लाउन सक्दछौ र? तीव्र योग समाधिना, तपस्या गर्न तीव्र एउटा शक्ति चाहिन्छ अनि मात्र तपस्या हुन्छ। त्यस कारणले हिँड घर फर्क्यो भन्नुहुन्छ। बिचरा ध्रुवजी मान्नुहुन्न, होइन माताजी म जान्छु, नारदजी म जान्छु, मलाई केही यो घरमा बसेर केही गर्नु छैन, राम्रो पनि लाग्दैन, म जान्छु। अब दर्शिता कृपया पुंसं दुर्दस्मद्विधेवतु। नारदजी भन्नुहुन्छ ल ठिकै छ, जान्छु भने मैले के गर्नु र? फेरि ध्रुवजी भन्नुहुन्छ होइन जति नै दुर्दशा होस् म जान्छु जान्छु, मेरी माताले बोलेको जो वाणी हो यो मलाई एकदम ठिक लागेको छैन, यो वाणीले मलाई बिजाइरहेको छ, म जाने, म पनि राजा बन्न चाहन्छु। नारदजी भन्नुहुन्छ नानी ल ठिकै छ, नसुन्ने त मेरा कुरा होइन, म जाने, म जान्छु भने जान्छु नि, किन हजुर मलाई फर्काउन प्रयास गर्नुहुन्छ? नारदजी भन्नु ल ठिकै छ, जनन्याभीता पन्था सबै निश्रेयस्यते। आफ्नै माताले बोलेको जो वाणी हो नि त्यो तिम्रो कल्याणकै लागि छ भन्नु नारदजीले। जहीँ गए पनि जस्तो ठाउँमा बसे पनि भगवत वाणीलाई मान्नु त कल्याणै छ नि। ल ठिकै छ, तपस्या गर्न जान्छ भने मधुवनमा जानु ल, जहाँ वृन्दावन नाम छ, जसलाई मधुवन भनिन्छ, त्यहाँ जानु तपस्या गर्नु।